सो आजको सेसनमा हामी बिबिएस फोर्थ इयरको चाहिँ बिजनेस रिसर्च मेथड्सको चाहिँ अल च्याप्टर्सलाई चाहिँ एक्जामसँग कनेक्ट गरेर चाहिँ स्टडी गर्नेवाला छौँ है। हामी एकदमै इम्पोर्टेन्ट टपिक्सहरूको बारेमा स्टडी गर्छौँ, प्लस तपाईँहरूलाई त्यसको बारेमा बेसिक कन्सेप्ट पनि दिन्छु ताकि तपाईँहरूले यो पुरै भिडियो हेरिसक्दासम्म चाहिँ त्यो टपिक्सको बारेमा तपाईँलाई थोडा बहुत भए पनि जानकारी होस् क्या। अब हामी सबैभन्दा सुरुमा च्याप्टरहरू छवटा छ, छवटा च्याप्टर हामी वान सर्टमा फिनिस गरिदिन्छौँ होइन। अब त्यो च्याप्टर हामीले स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एक्जाममा कस्तो प्याटर्नबाट क्वेसन आउँछ त्यो पनि बुझ्नुपर्ने हुन्छ क्या। हामी त्यो सबभन्दा सुरुमा त्यो स्टडी गरौँ ल। जस्तो तपाईँहरूको चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर आउँछ क्या। अनि ग्रुप एमा चाहिँ तपाईँको 5वटा क्वेसन हुन्छ, 2 मार्क्सको हुन्छ क्या प्रत्येक क्वेसनको, त्यो गरेर तपाईँको 10 मार्क्स भयो ग्रुप एबाट है। अनि अर्को ग्रुप बीबाट, ग्रुप बीमा तपाईँको 6, 7, 8, 9, 9वटा गरेर तपाईँको 4वटा क्वेसन हुन्छ क्या। 6, 7, 8, 9 गरेर तपाईँको 4वटा क्वेसन छ। त्यो 4वटा क्वेसनमा चाहिँ 6देखि 8सम्मको क्वेसनमा चाहिँ तपाईँले 3टा हुन्छ, त्यो 3टा मध्येमा तपाईँले 2टा गर्दा हुन्छ क्या। अनि एउटाको 10 मार्क्स गरेर तपाईँको 20 भइहाल्यो, ठिक छ। त्यसपछि 9 क्वेसन भनेको चाहिँ तपाईँको सर्ट नोट लेख्ने हुन्छ, त्यहाँ पनि तपाईँलाई 2टा क्वेसन हुन्छ, ए र बी हुन्छ तपाईँको सर्ट नोट। अब कुनको बारेमा लेख्ने भनेर त्यहाँ पनि तपाईँले एउटा लेख्दा भइहाल्छ, त्यो 5 मार्क्स, ठिक छ। गरेर 25 मार्क्स भनेको तपाईँको ग्रुप बीबाट आयो। अनि ग्रुप सी भनेको चाहिँ तपाईँको 2टा क्वेसन आएको हुन्छ 15 मार्क्सको, तपाईँले एउटा एटेम्प गर्दा हुन्छ, 15 मार्क्सको गरेर तपाईँको 15 भयो भने चाहिँ यसरी 10, 20, 5, 15 गरेर तपाईँको 50 मार्क्सको तपाईँको पुरै के हुन्छ एक्जाम आउँछ, यो प्याटर्नमा आउँछ। ओके, अब हामी च्याप्टर 1बाट स्टार्ट गरौँ है। तपाईँको सबैभन्दा सुरुमा म यो भन्छु कि तपाईँले रिसर्चमा छुटाउनै नहुने च्याप्टर भनेको च्याप्टर 1 र च्याप्टर 6 अन्तिमको च्याप्टर, त्यो दुईवटा च्याप्टरबाट लङ क्वेसन्सदेखि लिएर तपाईँको यो ग्रुप बीमा आउने क्वेसन्स, एउटा क्वेसन, दुईवटा क्वेसन, दुईवटादेखि तिनवटा क्वेसन्स रेगुलर आउँछ है। त्यही भएर ग्रुप च्याप्टर 1 र तपाईँको च्याप्टर 6 चाहिँ जहिले पनि छुटाउनु नहुने च्याप्टर, त्यहाँ सबै च्याप्टर त्यहाँ सबै टपिक्स पढ्नुपर्ने हुन्छ। ओके, अब हामी च्याप्टर 1मा के के पढ्छौँ भन्दाखेरि चाहिँ यसको बारेमा थोरै भन्छु। सो अब तपाईँको चाहिँ मैले यसको नोट बनाउन पाइनँ होइन, अलिक मेरो टाइम चाहिँ टाइट भएको कारणले गर्दा, त्यही भएर मैले यसलाई बुकबाटै हेराउँछु तपाईँलाई के के टपिक्सहरू चाहिँ स्टडी गराउने भन्ने कुरा है। जस्तो हामी सबभन्दा रिसर्च भनेको के हो थाहा पाउनुपर्छ। अब रिसर्च थाहा पाउँदाखेरि तपाईँलाई के बेनिफिट हुन्छ अब तपाईँले बुझ्नु है। जस्तो रिसर्च भनेको के हो भन्दाखेरि नि यो है, यहाँ मैले लेखेको छु रिसर्च भनेको चाहिँ के हो, एउटा काम हो, एक्ट। पहिलो भनेको के हो भन्दाखेरि नयाँ नलेज है, act of searching new knowledge होइन, नयाँ नलेज चाहिँ के गर्ने, सर्च गर्ने एउटा काम हो, पहिलो यो याद गर्नु है। रिसर्च भन्ने बित्तिकै के रहेछ भन्दाखेरि नयाँ नलेज सर्च गर्ने काम रहेछ। अनि कसरी नयाँ नलेज सर्च गर्छ भन्दाखेरि चाहिँ कन्सटेन्ट, सिस्टमेटिक र रोबस्ट प्रोसेस है। कन्सटेन्ट भनेको लगातार गर्छ, सिस्टमेटिक भनेको स्टेप बाई स्टेप गर्छ, रोबस्ट भनेको इफेक्टिभ तरिकाले, स्ट्रङ तरिकाले गर्छ, ठिक छ। रिसर्च भनेको के रहेछ, रिसर्च भनेको नयाँ कुरा खोज्ने काम रहेछ। कसरी काम खोज्ने भन्दाखेरि कन्सटेन्ट, सिस्टमेटिक, रोबस्ट तरिकाले। भनेपछि अब यो काम गरिरहेछ, यो किन गरेको छ भन्दाखेरि विथ the am of, पहिलो भनेको इन्हान्सिङ एक्जिस्टिङ नलेज, कि त भइरहेको नलेजमा थप नलेज बढाउनका लागि, कि त तपाईँले नयाँ थ्योरीहरूलाई डेभलप गर्नका लागि कुनै पनि स्पेसिफिक क्षेत्रमा, र अर्को भनेको समस्या पहिचान गरेर त्यसको सोलुसन खोज्नका लागि। सक्यो, यति हो रिसर्च भनेको। रिसर्चमा अरू केही पढ्नै पर्दैन। रिसर्च भनेको के भन्ने रहेछ, रिसर्च भनेको नयाँ नलेज खोज्ने काम रहेछ। कसरी खोज्ने भन्दाखेरि कन्सटेन्ट, सिस्टमेटिक प्रोसेस, रोबस्ट प्रोसेसले। र किन भन्दाखेरि चाहिँ तपाईँले एउटा भनेको कि त एक्जिस्टिङ नलेजमा तपाईँले नलेज थप गर्नका लागि, अर्को भनेको नयाँ थ्योरी डेभलप गर्नका लागि, अर्को भनेको समस्या पहिचान गरेर त्यसको सोलुसन निकाल्न। यति पढेपछि रिसर्चको अरू केही लेख्नै पर्दैन। रिसर्चको डेफिनेसन यो भनेको एउटा कम्प्लिट भर्जन अफ डेफिनेसन है। रिसर्चको यति डेफिनेसन चाहिँ आउनुपर्छ है। मैले अलरेडी भनिसकेँ, नयाँ नलेज सर्च गर्ने काम हो, एउटा याद गर्ने। नयाँ नलेज कसरी सर्च गर्ने भन्दाखेरि चाहिँ कन्सटेन्ट, सिस्टमेटिक, रोबस्ट तरिकाले यो प्रक्रिया अपनाएर। र किन भन्दाखेरि चाहिँ एउटा भनेको कि त एक्जिस्टिङ नलेज थप गर्नका लागि, अनि अर्को भनेको चाहिँ नयाँ थ्योरी डेभलप गर्नका लागि कुनै क्षेत्रमा, र अर्को भनेको समस्या पहिचान गरेर चाहिँ त्यसलाई सोलुसन गर्नका लागि चाहिँ भन्ने कुरा भयो। अब हेर्नु, अब रिसर्चसँग जोडिएको हरेक कुरा तपाईँलाई साइन्टिफिक रिसर्च आउँछ भरे, म्यानेजमेन्ट रिसर्च त्यो पनि डेफिनेसन म बनाइदिन्छु। हेर्नु, तपाईँलाई in case of scientific research भनेको के हो भनेर आयो भने हेर्नु, साइन्टिफिक रिसर्चले के गर्छ भन्दाखेरि नर्मली यसले प्रब्लम र सोलुसन भन्दा नि यसले के गर्छ, नयाँ थ्योरी। अब हेर्नु, scientific research refers to the act of searching new knowledge through a constant systematic robust process with the aim of, scientific रिसर्चले के एम गर्छ भन्दाखेरि with the aim of developing new theory in the science field. सक्यो, साइन्टिफिक म्यानेजमेन्ट सकिहाल्यो नि। साइन्टिफिक म्यानेज भनेको के हो भन्दाखेरि नयाँ नलेज खोज्ने काम हो, कन्सटेन्ट सिस्टमेटिक रोबस्ट तरिकाले, के गर्नका लागि भन्दाखेरि नयाँ थ्योरी डेभलप गर्नका लागि। सक्यो। अब अर्को छ तपाईँलाई म्यानेजमेन्ट रिसर्च भन्न आउन सक्छ। म्यानेजमेन्ट रिसर्च भनेको के भन्दाखेरि management research refers to the act of searching new knowledge through a constant, systematic and robust process with the aim of, अब त्यसले के एम गरेको हुन्छ भने म्यानेज मेन तपाईँको रिसर्चले के गर्छ भने म्यानेजरियल प्रब्लम्सलाई के गर्छ, identifying managerial problems and searching the solution of such problem. सक्यो है। रिसर्चमा अब जे पनि जोड्यो भने तपाईँले डेफिनेसन भन्न सक्नुहुन्छ नि, क्लियरली भन्न सक्नुहुन्छ। रिसर्च मात्र भनेको आयो भने तपाईँले भन्न सक्नुहुन्छ। साइन्टिफिक जोडोस्, म्यानेजमेन्ट जोडोस्, अरू अरू फिल्डको रिसर्च जोड्यो भने तपाईँले यहाँबाट एन्सर के गर्न सक्नुहुन्छ, क्रिएट गर्नुहुन्छ। यो स्टाइल हो तपाईँको रिसर्च पढ्ने, ठिक छ। अब हामी रिसर्चको थोरै विशेषता पनि हेरौँ न, रिसर्चमा के के गुण हुन्छ भन्दाखेरि चाहिँ।
यसको मैले सूत्र भनेको छु तपाईँको के छ भने डाक्टर गल्फ्स भनेर पढ्नु है, DRGOLFS भनेर पढ्नु, डाक्टर गल्फ। म सर्ट सर्ट भनिदिन्छु। डी भनेको तपाईँको के हो भन्दाखेरि तपाईँको हाम्रो डी भनेको चाहिँ तपाईँको directed towards a solution problem, यो अघि आइसकेको छ। कुनै पनि प्रब्लमको सोल्युसनको लागि यो के हुन्छ, डाइरेक्टेड भएको हुन्छ। र आर भनेको रिप्रोड्युसिबल हुन्छ। रिप्रोड्युसिबल भनेको चाहिँ हाम्रो के छ, सेम मेथोडोलोजी युज गरेर चाहिँ हामीले सेम रिजल्ट पाउन सकिन्छ, त्यो हुन्छ यसमा है, डाक्टर भइहाल्यो। अनि अर्को भनेको चाहिँ हाम्रो के छ, गल्फ। जी भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि जेनरलाइजेबिलिटी हुन्छ। जेनरलाइजेबिलिटी भनेको रिसर्चबाट चाहिँ जुन फाइन्डिङ गरेको रिजल्ट हुन्छ त्यसलाई चाहिँ हामीले के गर्नु छ, एप्लाई गर्न सकिन्छ, युज गर्न सकिन्छ होइन भन्ने कुरा हो जेनरलाइजेबिलिटी भनेको, ठिक छ। एस डाक्टर अनि जी भन्यो होइन, अब जी पछि ओ भनेको अब्जेक्टिभ, यसको एउटा उद्देश्य हुनुपर्छ। एल भनेको चाहिँ हाम्रो के हो, लजिकल, यो भनेको एउटा के छ, लजिक, तार्किक रूपमा हुनुपर्छ यसको होइन। अनि अर्को भनेको एफ भनेको चाहिँ free from personal bias भयो होइन, यानि कि फ्री फ्रम पर्सनल होइन, पक्षपात हुनु भएन होइन, पर्सनल व्यक्तिगत पक्षपात हुनु, व्यक्तिगत चाहिँ तपाईँको यहाँ धारणा रहनु हुँदैन भन्ने कुरा हो। अनि अर्को भनेको चाहिँ तपाईँको लास्टमा एस भनेको चाहिँ तपाईँको सिस्टमेटिक हुनुपर्छ। सिस्टमेटिक भनेको स्टेप बाई स्टेप हुनुपर्छ, यति भयो भने सकिहाल्यो। आरमा अझै एक्स्ट्रा आरको स्क्वायर गरेर है, यो डाक्टरमा यो आरको चाहिँ स्क्वायर, are square भनेको चाहिँ दुईवटा आर छ भने एउटा भनेको रिप्रोड्युसिबल, अर्को भनेको रेप्लिकेबल। रिप्रोड्युसिबल भनेको सेम मेथोडोलोजी युज गरेर सेम रिजल्ट पाउनु, तर रेप्लिकेबल भनेको चाहिँ सेम मेथोडोलोजी युज गरेर चाहिँ फर्दर अरू पनि रिसर्च गर्नु भनेको चाहिँ हाम्रो के हो, रेप्लिकेबल हो है। सो हाम्रो डाक्टर गल्स भन्ने आयो भने यो हाम्रो के भयो, रिसर्चको फिचर्स भयो, ठिक छ। टाइम लाग्छ है, फर्स्ट च्याप्टर र लास्ट च्याप्टरलाई टाइम लाग्छ, अरूलाई हाम्रो टाइम लाग्दैन, किनभने यो बेस हो, बेस टपिक्सलाई बुझाउनु अलिकति समय लाग्छ, पछि तपाईँलाई अरू टपिक्सहरू पढाउँदाखेरि सजिलो हुन्छ क्या, त्यही भएर मैले बेसलाई अलिक बुझाउन टाइम लगाएको है। ओके, त्यसपछि हामी अर्को टपिक्समा जाउँ। अब हेर्नु त, साइन्टिफिक रिसर्च र फिचर्स यसको हामीले पढ्यो मजाले, यो बुझ्नका लागि हो, एक्जाममा प्रायः आउँदैन यो, तर यो बुझ्नका लागि हो। अब हामीलाई बल्ल अब टपिक्समा छिर्नु, अब आउने छिर्नु है। साइन्टिफिक रिसर्च भनेको के आयो, अघि मैले भनिसकेँ, साइन्टिफिक रिसर्च भनेको के हो, act of searching a new knowledge through the तपाईँको constant robust and systematic process with the aim of developing new theory in the science field, scientific field, सकिहाल्यो, ठिक छ। अनि अर्को भनेको साइन्टिफिक रिसर्च भनिसकेपछि अब यसको फिचर्स सोध्छ। अब यसको फिचर्स पनि के हो भन्दाखेरि यही हो, सेम डाक्टर गल्फ्स नै हो। रिसर्च, साइन्टिफिक रिसर्चमा के पनि जोडेको छ, रिसर्च पनि जोडेको छ भने चाहिँ रिसर्चको फिचर्स पनि हुन्छ, तर साइन्टिफिक भनेपछि अलिकति केही एक्स्ट्रा त हुनुपर्छ नि त, रिसर्चमा अझै एक्स्ट्रा भएको छ नि त, साइन्स भनेपछि केही फिचर्स यसमा एक्स्ट्रा भएको छ भने पहिलो भनेको टेस्टेबिलिटी हुनुपर्छ, टेस्ट गर्न सकिने हुनुपर्छ, ठिक छ। अनि अर्को भनेको चाहिँ हाम्रो के छ भने चाहिँ अपरेसनल कन्डिसन, यति गर्दै नै भइहाल्यो। अघि हाम्रो जुन डाक्टर गल्फ्स थियो त्यसमा यो दुइटा थपिदिने, अपरेसनल डेफिनेसन्स अनि अर्को भनेको चाहिँ टेस्टेबिलिटी थपिदियो, साइन्टिफिकको भइहाल्यो, ठिक छ। यो पनि क्लियर भयो। र अर्को यो पालिको एकदमै चान्स भएको क्वेसन भनेको साइन्टिफिक हाम्रो यो जुन रिसर्च छ यसको प्रोसेस हो है। साइन्टिफिक रिसर्च कसरी गरिन्छ त भन्दाखेरि सबभन्दा सुरुमा त हाम्रो रिसर्च जहिले पनि जुनै पनि सोधोस्, रिसर्चको सुरुमा के गरिन्छ भन्दाखेरि सुरुमा प्रब्लम आइडेन्टिफाई गर्ने, प्रब्लम पहिचान गर्ने, के प्रब्लम हो, के समस्या हो, त्यसपछि हामीले त्यो प्रब्लमलाई के गर्ने, आइडेन्टिफिकेसन गर्ने। सुरुमा चाहिँ हामीले के छ, रियलाइज गर्ने भन्ने है। सुरुमा हामीले प्रब्लमलाई के गर्ने, रियलाइज गर्ने है। हामीले सुरुमा के गर्ने, प्रब्लमलाई रियलाइज गर्ने होइन। त्यसपछि हामीले के गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने। त्यसपछि हामीले के गर्ने, रिभ्यू अफ लिटरेचर। अब यो प्रब्लमसँग सोलुसन चाहिँ अलरेडी योसँग सम्बन्धित चाहिँ रिसर्च भएको छ कि छैन त्यसको चाहिँ के गर्ने, रिभ्यू गर्ने है, लिटरेचर रिभ्यू, यो पनि हामी पछि पढ्छौँ, ठिक छ। त्यसपछि अर्को भनेको के छ, हाइपोथेसिस फर्मुलेसन गर्ने। अब यसको बेसिसमा के गर्ने भन्दाखेरि चाहिँ हामीले फ्युचरमा कस्ता रिजल्टहरू एक्सपेक्ट गर्छौँ त्यो हामीले बनाउने। त्यसपछि हामीले के गर्ने, रिसर्च डिजाइन गर्ने। रिसर्च डिजाइन भनेको के गर्ने, रिसर्चमा तपाईँको के के काम गरिन्छ त, रिसर्च सुरु भएदेखि अन्तिमसम्म के काम गरिन्छ त्यसमा सबै गर्ने, डिजाइन गर्ने। त्यसपछि अर्को के गर्ने, फाइनली अब हामीले डाटालाई कलेक्सन गर्ने। डाटा कलेक्सन गर्ने बित्तिकै के गरिन्छ, एनालाइसिस गरिन्छ र फाइनली हामीले के गरिन्छ, इन्टरप्रिटेसन गरिन्छ र त्यसलाई के गरिन्छ, जेनरलाइजेबिलिटी। जेनरलाइजेबिलिटी भनेको के हो भन्दाखेरि, जेनरलाइजेसन भनेको के हो भन्दाखेरि यसलाई चाहिँ हामीले के छ, एप्लाई गर्ने, एउटा पपुलेसन्समा एउटा सेक्टरमा एप्लाई गर्ने भन्ने कुरा हुन्छ। सो हाम्रो जहिले पनि रिसर्च भनेको प्रब्लमदेखि स्टार्ट भएर कहाँ इन्डिङ हुन्छ भन्दाखेरि जेनरलाइजेसनमा स्टार्ट हुन्छ क्या, जेनरलाइजेसनमा इन्ड हुन्छ भनेको है। प्रब्लम के हो भनेर पत्ता लगाएदेखि त्यसलाई सोलुसन गरेर तपाईँको डेटाहरू कलेक्सन गरेर त्यसको इन्टरप्रिटेसन गरेर त्यसलाई एप्लाई गर्ने, यानि कि जेनरलाइजेसनमा के हुन्छ, फिनिस हुन्छ। जुनै पनि रिसर्चको तपाईँको प्रोसेस भनेको चाहिँ स्टार्टिङदेखि यही तपाईँको इन्डिङ चाहिँ यही हुने गर्छ, तर बिचमा एक दुईवटा कुराहरू चाहिँ चेन्ज हुनसक्छ अरू रिसर्चमा, ठिक छ। ओके, साइन्टिफिक रिसर्च सकिहाल्यो। अब हामी अर्कोमा जाउँ, म्यानेजमेन्ट रिसर्च। म्यानेजमेन्ट रिसर्चको पनि डेफिनेसन मैले अघि भनिसकेँ। म्यानेजमेन्ट रिसर्चको फेरि म भनिदिन्छु। म्यानेजमेन्ट रिसर्च भनेको के हो, act of searching new knowledge, नयाँ नलेज सर्च गर्ने काम हो। कसरी भन्दाखेरि through the constant systematic and robust process with the aim of, कुन एम राखेर गरिन्छ भन्दाखेरि चाहिँ तपाईँको आइडेन्टिफाइङ म्यानेजर प्रब्लम, किनभने म्यानेजमेन्ट भनेपछि म्यानेजर प्रब्लमलाई आइडेन्टिफाई गर्ने अनि त्यसको सोल्युसनहरू चाहिँ निकाल्ने, यति हो म्यानेजमेन्ट रिसर्च गर्ने भइहाल्यो, ठिक छ। त्यसपछि अर्को यसको फिचर्स छ। यसको फिचर्स चाहिँ के के छ भन्दाखेरि चाहिँ तपाईँको म्यानेजमेन्ट रिसर्चको फिचर्स के के छ भन्दाखेरि चाहिँ तपाईँको पहिलो भनेको चाहिँ यो यसको नेचर भन्यो भने एउटै हो, तपाईँको ट्रान्सडिसिप्लिनरी हुन्छ यो हैन, यानि कि विभिन्न यसमा चाहिँ के छ भने चाहिँ तपाईँको डिसिप्लिनहरू कम्बिनेसन्स भएको हुन्छ, तपाईँको कमर्सियल एडभान्टेज रहन्छ यसमा, प्र्याक्टिकल हुने गर्छ र यो डबल हर्डल पनि हुने गर्छ। यो चारवटा तपाईँको यसको के हो नेचर हुने गर्छ। र अर्को भनेको म्यानेजमेन्ट रिसर्च किन चाहिँ हामीलाई इम्पोर्टेन्स छ त भन्ने कुरा हो है। यो भनेको पहिलो भनेको त हाम्रो के छ प्रब्लमलाई आइडेन्टिफाई गर्नका पनि इम्पोर्टेन्ट छ। अर्को भनेको हामीले प्रब्लम र अपर्च्युनिटीहरूलाई चाहिँ के छ डायग्नोजिङ गर्नका लागि भयो, एसेसिङ डिटरमाइन गर्नका लागि भयो होइन। अनि हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो प्रब्लमलाई सोल्युसन गर्नका लागि त हामीसँग धेरै के हुन्छ त भन्दाखेरि तपाईँसँग चाहिँ प्रोसेस हुन्छ, तर तपाईँसँग अल्टरनेटिभ हुन्छ। सो त्यो अल्टरनेटिभ मध्येमा चाहिँ एउटा बेस्ट अल्टरनेटिभ चाहिँ के गर्न सेलेक्ट गर्नका लागि पनि यो इम्पोर्टेन्ट हुन्छ। अनि अर्को भनेको त्यसलाई के गर्नु पऱ्यो, अब सेलेक्ट गरेपछि त्यसलाई इम्प्लिमेन्ट गर्नका लागि पनि इम्पोर्टेन्ट हुन्छ। र अर्को भनेको त्यो जुन तपाईँले इम्प्लिमेन्ट गर्नुभयो, जुन अल्टरनेटिभ जुन एक्सन तपाईँले इम्प्लिमेन्ट गर्नु त्यसको के गर्नु पऱ्यो इभ्यालुएट गर्नका लागि इम्पोर्टेन्ट छ। खास तौरमा भन्नुपर्दाखेरि यो जुन हामीले म्यानेजमेन्ट रिसर्चको जुन यो भ्यालु भन्नु यसलाई हामी के छ प्रोसेस पनि भन्छौँ है। प्रोसेस भन्नु तपाईँको यो इम्पोर्टेन्स भन्नु एउटै कुरा तपाईँले सम्झेर बुझ्नु होला है। सो हाम्रो के सक्यो, रिसर्च सक्यो, साइन्टिफिक रिसर्च पनि सक्यो, म्यानेजमेन्ट रिसर्च पनि। अब हाम्रो अर्को मेन इम्पोर्टेन्ट भनेको रिसर्चको एप्रोच र तपाईँको टाइप्स, यो दुइटा एकदम इम्पोर्टेन्ट छ है। फर्स्ट च्याप्टर सबै पढ्नुपर्छ है। फर्स्ट च्याप्टरको कुनै म पढ्छु कुनै म पढ्दिनँ भन्ने हुँदैन। फर्स्ट च्याप्टर एउटा क्वेसन आउँछ, दुईवटा क्वेसन आउँछ आउँछ, पढ्नै पर्छ यस च्याप्टरबाट। फर्स्ट च्याप्टर र सिक्स च्याप्टर सबै पढ्नै पर्छ। अरूमा हामी चुजिङ गर्दै पढ्छौँ किनभने हामीले सबै क्वेसन गर्नु पर्दैन नि त, चुजमा आउँछ नि त। त्यही भएर फर्स्ट च्याप्टर त फर्स्ट च्याप्टर र हामी लास्ट च्याप्टर चाहिँ सबै पढ्छौँ, तर हामी बिचको च्याप्टरहरूमा चाहिँ चुज गर्दै पढ्छौँ ल। ओके, त्यसपछि हामी अब रिसर्चको एप्रोचमा, अब रिसर्च कसरी, रिसर्चको एप्रोच गरौँ, अब रिसर्च कसरी गरेर के के तरिकाले कुन कुनमा गरिन्छ त भन्दाखेरि पहिले हाम्रो के छ क्वान्टिटेटिभ रिसर्च, नामै काफी छ। क्वान्टिटेटिभ रिसर्च भनेको चाहिँ म यहाँ भन्छु है, a research that is conducted on a measurement of quantitative data is known as quantitative research, सकिहाल्यो, ठिक छ। त्यसपछि अर्को भनेको क्वालिटेटिभ रिसर्च भनेको चाहिँ के हो भने यो भनेको सब्जेक्टिभ फिनोमेना, यो भनेको अब्जेक्टिभ हुन्छ, यो भनेको सब्जेक्टिभ। अब्जेक्टिभ भनेको तपाईँको यो एन्सर भनेपछि यही एन्सर हुन्छ भनेको क्या। तपाईँको अब्जेक्टिभ भनेको चाहिँ तपाईँको जस्तो एमसिक्यू भन्छौँ होइन, तपाईँको मल्टिपल चोइस क्वेसन क्या, जस्तो नेपालको क्षेत्रफल कति छ भनेर त भन्छ, अनि त्यसपछि तपाईँको क्षेत्रफल भनेको त्यहाँ तपाईँलाई अप्सन हुन्छ, त्यो अप्सनमा त राइट त एउटै एन्सर हुन्छ नि त, राइट एउटै एन्सर हुन्छ है। एबिसी अप्सन भयो भने तपाईँको राइट एउटै एन्सर हुन्छ, that is quantitative research, like it's quantitative research है। तर हाम्रो क्वालिटेटिभ रिसर्च भनेको चाहिँ हाम्रो सब्जेक्टिभ हुन्छ। नेपालको क्षेत्रफलको बारेमा वर्णन गर्नुहोस्, नेपालको चाहिँ भूभागको बारेमा चाहिँ वर्णन गर्नुहोस् होइन, जियोग्राफीको बारेमा वर्णन गर्नुहोस्, त्यहाँ त मान्छेको फरक फरक तरिकाले एन्सर दिन्छ नि त हो। त्यही भएर चाहिँ यसलाई चाहिँ हामी क्वालिटेटिभ भन्छ। यो चाहिँ सब्जेक्टिभ हुन्छ, यो चाहिँ हाम्रो के हुन्छ अब्जेक्टिभ हुने गर्छ भन्छ। त्यही भएर अनि क्वालिटेटिभको यो र यो भयो होइन, मैले डिफ्रेन्स पनि भन्दैछु है, तपाईँलाई आउँछ क्वान्टिटेटिभ रिसर्च र क्वालिटेटिभ रिसर्चमा के डिफ्रेन्स छ भनेको छ, मैले डिफ्रेन्स पनि भन्दैछु, यो अब्जेक्टिभ यो सब्जेक्टिभ भन्ने। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ यसलाई पढ्ने नै यसरी नै हो क्या। तपाईँको अर्को भनेको चाहिँ क्वालिटेटिभ रिसर्चले के फोकस गरेको हुन्छ भने जहिले पनि इस्युलाई अन्डरस्ट्यान्ड गर्ने र तपाईँको चाहिँ एनालाइज गर्ने भन्ने कुरा हुन्छ क्वालिटेटिभ है। अनि अर्को क्वान्टिटेटिभले भनेको जहिले पनि के गर्छ एक्सप्लेन र प्रेडिक्ट ओभर एनी, कुनै पनि इस्युको चाहिँ यसले एक्सप्लेन र प्रेडिक्ट गर्छ, किन भन्दाखेरि यसमा डेटा युज भएको हुन्छ, नम्बर युज भएको हुन्छ, नम्बर युज भएपछि प्रेडिक्ट गर्न सकिन्छ नि, त्यही भएर यो पनि अर्को डिफ्रेन्स भयो है। हामीलाई सोद्धाखेरि चाहिँ अब तपाईँलाई चाहिँ रिसर्चको एप्रोच भनेर सोध्यो भने हाम्रो क्वान्टिटेटिभ रिसर्च र क्वालिटेटिभ रिसर्च भन्नु पऱ्यो। अनि यसको एक्सप्लेन गर्दाखेरि यही गर्ने हो क्या, यही डिफ्रेन्सकै पोइन्टहरू के गर्ने एक्सप्लेन गर्ने। के भयो भन्दाखेरि यहाँ दुईवटा काम फाइदा भयो। अर्को भनेको के फाइदा भन्दाखेरि तपाईँलाई यो रिसर्चको बारेमा लेख्न पनि आयो र अर्को भनेको यिनीहरूको डिफ्रेन्स पनि तपाईँले गर्न सक्नुभयो मजाले, ठिक छ। ल, पहिलो डिफ्रेन्स भनेको यिनीहरूको डेफिनेसन भयो, दोस्रो डेफिनेसन भनेको यो भइहाल्यो, तेस्रो भनेको चाहिँ हाम्रो जहिले पनि स्याम्पल साइज भनेको क्वालिटेटिभको के हुन्छ स्मल हुने गर्छ भने यसको चाहिँ के हुन्छ लार्ज हुने गर्दछ है। अनि अर्को भनेको हाम्रो के हुन्छ भने चाहिँ यसमा डेटा कलेक्सन भनेको चाहिँ थ्रु the के गरिन्छ भने अनस्ट्रक्चर र क्वेसनहरूबाट गरिन्छ भने यसमा चाहिँ स्ट्रक्चर र तपाईँको चाहिँ हाम्रो के छ स्ट्रक्चर क्वेसनहरूबाट हुन्छ है। यसमा चाहिँ डेटाहरू कलेक्सन कसरी गरिन्छ क्वालिटेटिभ भनेको अनस्ट्रक्चर क्वेसनहरूबाट गरिन्छ भने यसमा चाहिँ स्ट्रक्चर क्वेसनहरूबाट गरिन्छ। अनि अर्को भनेको चाहिँ यसमा चाहिँ क्वालिटेटिभमा चाहिँ जुन कलेक्सन गरेको डेटाहरू कसरी एनालाइज गरिन्छ, केमा बेस भएर गरिन्छ भन्दाखेरि इस्टाब्लिस थ्योरी, अलरेडी बनाइसकेको थ्योरीमा टेकेर गरिन्छ भने हाम्रो क्वान्टिटेटिभमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो स्ट्याटिस्टिकल टुल्सहरू चाहिँ युज गर्ने गरिन्छ भन्ने कुरा भयो। अनि अर्को लास्टमा भनेको चाहिँ क्वालिटेटिभको पर्पोज के हुन्छ भन्दाखेरि यसले भनेको चाहिँ डेप्थ अन्डरस्ट्यान्डिङ गर्छ अनि थ्योरीलाई डेभलप गर्न सहयोग गर्छ भने यसले चाहिँ के गर्छ, यसले एक्सप्लेन र प्रेडिक्ट गर्छ कुनै पनि सब्जेक्ट म्याटरलाई र यसले के गर्छ थ्योरीलाई डेभलप गरेर त्यसलाई टेस्ट पनि गर्छ है। यसले डेभलप गर्छ, यसले डेभलप गरेर टेस्ट पनि गर्छ भन्ने। सो यो क्वालिटेटिभ र क्वान्टिटेटिभ रिसर्चको डिफ्रेन्स एकदमै इम्पोर्टेन्ट छ है। तपाईँको यो फर्स्ट च्याप्टरमा इम्पोर्टेन्स भनेको एकदमै हाई इम्पोर्टेन्स मानेको के हो टपिक्स भनेको सुरुमा तपाईँको यो क्वालिटेटिभ र क्वान्टिटेटिभ नै हो, यिनीहरूको डिफ्रेन्स एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि मात्र आउँछ साइन्टिफिक म्यानेजमेन्टहरू आउँछ, ठिक छ। ओके, त्यसपछि हाम्रो अब यो पनि सक्यो। अर्को भनेको अब रिसर्चको टाइप्स, यो भनेको थोरै यिनीहरूको डिफ्रेन्स हेर्दा भइहाल्छ। रिसर्चको टाइप्स भनेको के हो भन्दाखेरि एउटा भनेको बेसिक रिसर्च छ होइन, अनि अर्को भनेको एप्लाइड रिसर्च छ क्या। बेसिक रिसर्च भनेको चाहिँ a research that is conducted to acquire depth knowledge on any issue. कुनै पनि इस्युमा चाहिँ पुरै गहिरो नलेज जुन पाउनका लागि चाहिँ तपाईँले जुन रिसर्च गर्नुहुन्छ अथवा कुनै थ्योरी चाहिँ डेभलप गर्नका लागि अथवा तपाईँले थ्योरीलाई चाहिँ रिस्ट्रेङ्थनिङ है, यानि कि त्यसलाई रिसपोर्ट गर्नका लागि अथवा तपाईँले चाहिँ थ्योरीलाई रिजेक्ट गर्नका लागि जति पनि रिसर्च गर्नुहुन्छ त्यसलाई हामी बेसिक र फन्डामेन्टल रिसर्च भन्छ। यानि कि ओभरअल समराइजमा भन्नुपर्दाखेरि तपाईँले कुनै पनि नलेज लिनका लागि है, कुनै पनि नलेज लिनका लागि, भित्री नलेज लिनका लागि गरिने रिसर्च भनेको बेसिक र फन्डामेन्टल रिसर्च हो। क्लियर छ, ठिक छ। तर तपाईँको यो एप्लाइड र एक्सन रिसर्च भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ समस्याको सोलुसन गर्ने क्या, यो भनेको एक्सन भनेको कार्य, कामै गर्ने, यसले एक्सन फिगरमा जाने भनेको हो कि। So a research that is conducted to find out the solution for an immediate problem faced by the society for a business organization is known as applied. Applied research भनेको सोसाइटी अथवा बिजनेसहरूले चाहिँ फेस गरेको प्रब्लमहरूलाई चाहिँ के गर्ने, सोलुसन गर्ने। हेर्नु त, प्रब्लमको सोलुसन गर्नु भने त एउटा एक्सन फिगर हो नि त। तर तपाईँले हेर्नु त यता हाम्रो बेसिक र फन्डामेन्टल त के मात्र गर्छ, नलेज मात्र खोजेको त, भनेपछि एउटा भनेको थ्योरिटिकल एस्पेक्ट भयो, त्यो पनि डिफ्रेन्स भयो नि त। एउटा डेफिनेसन पनि याद भयो, डिफ्रेन्स पनि याद भयो। अरू डिफ्रेन्स हामी यहाँबाट हेरौँ ल। अर्को भनेको टाइम लिमिट भनेको चाहिँ बेसिकमा चाहिँ के हुन्छ भने टाइम लिमिट हुँदैन क्या, तर हाम्रो एप्लाइडमा चाहिँ के हुन्छ, हाम्रो टाइम लिमिट रहेको हुन्छ, ठिक छ। अनि अर्को भनेको चाहिँ हाम्रो एनालाइसिसमा हेर्न सकिन्छ। अर्को भनेको चाहिँ हाम्रो जेनरली बेसिक रिसर्चहरू भनेको चाहिँ हाम्रो टेक्निकल एनालाइसिसमा बेस हुन्छ भने एप्लाइड भनेको चाहिँ हाम्रो सिचुएसन र इन्डिभिजुअल एनालाइसिसमा बेस हुन्छ ल। अनि अर्को भनेको चाहिँ हाम्रो बेसिक रिसर्चहरूको चाहिँ नि, अर्को भनेको चाहिँ हाम्रो बेसिक रिसर्चहरूको नेचर भनेको चाहिँ हेर्नु त के हुन्छ, थ्योरिटिकल हुन्छ, तर हाम्रो के हुन्छ एप्लाइडको भनेको प्र्याक्टिकल हुन्छ। अनि यिनीहरूको बेसिक रिसर्चको युटिलिटी भनेको युनिभर्सल हुन्छ अथवा जेनरलाइजेसन गर्न सकिन्छ भने यिनीहरूको युटिलिटी भनेको के हुन्छ, लिमिटेड हुने गर्छ। डिफ्रेन्स यति भए काफी भइहाल्छ, चार पाँचवटा भइहाल्यो, सकिहाल्यो, यसमा अरू केही हेर्नै पर्दैन ल। 2 मार्क्समा आयो भने गर्न सकिन्छ। एप्लाइड रिसर्च भनेको के हो, एक्सन रिसर्च भनेको के भनेर आयो भने ओके, यो पनि सक्यो। अर्को भनेको इथिकल कन्सर्न इन रिसर्च। अब इथिकल कन्सर्न इन रिसर्च यसको बारेमा म एक्सप्लेन गर्दिनँ, यो हेरेर जानु भन्छु म है, यो हेरेर जानु, यसको बारेमा म एक्सप्लेन गर्दिनँ भन्छु। अब हामी डाइरेक्ट केमा जम्प हुन्छौँ, क्वालिटेटिभ रिसर्च एकदमै भिआइपी हो है। क्वालिटेटिभ रिसर्च अझै यसको पार्ट सकेको छैन। अब क्वालिटेटिभ रिसर्चको बारेमा हामी एकदम डिस्क्रिप्ट तरिकाले जान्छौँ। यहाँ इम्पोर्टेन्ट भनेकै म च्याप्टर वाइज तपाईँलाई इम्पोर्टेन्ट भन्दै जान्छु। यो टपिक्स एकदम इम्पोर्टेन्ट हो, क्वान्टिटेटिभ र क्वालिटेटिभ। अर्को यो साइन्टिफिक एकदम इम्पोर्टेन्ट हो, र अर्को भनेको यो क्वालिटेटिभ हो, एकदम इम्पोर्टेन्ट यही हो। त्यो गोलो गोलो लगाएको यो तिनवटा यसमा मेन मेन भनेको, तर पढ्नु चाहिँ सबै पर्छ किनभने जुनै पनि आउन सक्छ होइन। ओके, क्वालिटी रिसर्च भनेको हामीले डेफिनेसन अलरेडी पढिसकेको छौँ होइन, यो भनेको एउटा सब्जेक्टिभ फिनोमिना हो होइन। अनि अर्को भनेको अब हाम्रो के छ यहाँ पढ्नुपर्ने भनेको एजम्सन पढ्नुपर्ने हुन्छ। यसको एजम्सन चाहिँ के के छ भन्दाखेरि पहिलो भनेको तपाईँको यो के हुन्छ, इन्टरेक्सन हुन्छ यसमा होइन, यसमा फिल्ड वर्क हुन्छ, अर्को डिस्क्रिप्टिभ हुन्छ, यो इन्डक्टिभ हुन्छ। अब इन्डक्टिभ र डिडक्टिभ छ, यसको बारेमा तपाईँलाई म यहाँ थोरै भन्छु है, जस्तो यसको बारेमा भनौँ होला। सो इन्डक्टिभ र तपाईँको डिडक्टिभको बारेमा चाहिँ यो आउन सक्छ। जस्तो इन्डक्टिभ र डिडक्टिभमा के छ सर्टमा बुझिहाल्नु, यसको डिफ्रेन्स पनि आउन सक्छ, अथवा इन्डक्टिभको बारेमा लेख डिडक्टिभको बारेमा लेख भन्यो भनेर आउन सक्छ। सो इन्डक्टिभ भनेको जहिले पनि हाम्रो डेटाबाट सुरु गरिन्छ र थ्योरीमा गएर इन हुन्छ, यानि कि यसले के गर्छ भन्दाखेरि डेटा अब्जर्भेसन गर्छ क्या। कुनै पनि कुराको चाहिँ यसले के गर्छ, सुरुमा डेटाहरू कलेक्ट गर्छ, त्यसबाट एनालाइसिसहरू गरेर यसले के गर्छ थ्योरी निकाल्छ, सक्यो। इन्डक्टिभको प्रोसेसै हो, डेटाबाट स्टार्ट भएर यो थ्योरीमा इन हुन्छ। तर डिडक्टिभले के हुन्छ भने डिडक्टिभ भनेको स्टार्टिङ नै थ्योरीबाट हुन्छ क्या, अलरेडी भइसकेको थ्योरी यसले के गर्छ युज गर्छ र त्यसलाई के गर्छ यसले टेस्ट गर्छ, बुझ्नुभयो। इन्डक्टिभले के गर्छ भन्दाखेरि डेटाहरू युज गरेर नयाँ थ्योरीहरू निकाल्छ, थ्योरीहरू यसले डेभलप गर्छ। तर डिडक्टिभले के गर्छ भइसकेको थ्योरी, यो इन्डक्टिभबाट निक्लेको थ्योरीलाई चाहिँ के छ युज गरेर त्यसको टेस्ट गर्छ क्या, थ्योरी ठिक छ कि छैन, ठिक छ। भनेपछि इन्डक्टिभ भनेको के हुन्छ भने क्वालिटेटिभ हुन्छ क्या। Qualitative in the sense that यसले किन क्वालिटेटिभ भन्नु भने यसले के छ थ्योरीहरू डेभलप गर्छ। यसलाई क्वान्टिटेटिभ कुन सेन्समा डिडक्टिभ भनौँ भन्दाखेरि चाहिँ because यसले के गर्छ भन्दाखेरि थ्योरी ठिक छ कि छैन भनेर डेटाको युजबाट चाहिँ यसले के गर्छ टेस्ट गर्ने गर्छ। यो डिफ्रेन्स यति पढ्नु भने इन्डक्टिभको बारेमा लेख्न सक्नुहुन्छ, डिडक्टिभको बारेमा लेख्न सक्नुहुन्छ। सो हाम्रो क्वालिटेटिभ रिसर्च भनेको के रहेछ त, इन्डक्टिभ रहेछ। त्यो कुरा आयो, मैले थोरै सम्झिहालेँ, यो अघि मैले बनाएको नि थिएँ, त्यही भएर मैले प्रेजेन्ट गरेँ ल। त्यसपछि अर्को भनेको यसमा मल्टिपल रियालिटिज पनि हुनसक्छ होइन, अनि अर्को मल्टिपल पर्सपेक्टिभ रहन सक्छ, किनभने यो मान्छेको अनुसार फरक हुन्छ, सब्जेक्टिभ हो, भेरिफिकेसन, ओके एजम्सन पनि सक्यो। अर्को भनेको हाम्रो कमन प्र्याक्टिस, यसमा के के गरिन्छ त, कमन प्र्याक्टिसहरू के के छ त भन्दाखेरि पहिलो भनेको फ्लेक्सिबल डिजाइन हुन्छ, फिल्ड बेस्ड डेटा भयो होइन, अनि अर्को भनेको चाहिँ नन न्युमेरिक डेटा पनि युज गरिन्छ यसमा होइन, अनि अर्को भनेको इन्टरप्रिटेसन पनि के हुन्छ डिफ्रेन्ट हुन्छ, मान्छे अनुसार फरक फरक हुन्छ। ओके, त्यसपछि अर्को भनेको क्वालिटी रिसर्च चाहिँ कसरी तपाईँको चाहिँ कलेक्ट गरिन्छ, मेथड एकदमै इम्पोर्टेन्ट छ।
पहिलो भनेको तपाईँले के गरिन्छ कि केस स्टडी, कुनै पनि घटनाको बारेमा के गर्ने, अनुसन्धान गर्ने, केसको स्टडी गर्ने। अरू अर्को भनेको इथ्नोग्राफिक स्टडी, कुनै पनि ग्राउन्ड क्षेत्रमा गएर चाहिँ तपाईँले कुनै पनि इथनिसिटी होइन, कुनै पनि कल्चरल भ्यालुजको ठाउँमा गएर तपाईँले तुनै त्यहाँ गएर, जस्तो अफ्रिकाको तपाईँलाई चाहिँ कल्चरको बारेमा जान्न मन लाग्यो भने त्यहीँ अफ्रिकामा गएर नै तपाईँले त्यहाँ स्टडी गर्नु, त्यहाँ इथ्नोग्राफिक स्टडी गर्न सकिन्छ। अर्को भनेको फिनोमिनोलोजीको स्टडी भनेको कुनै पनि घटनाको बारेमा स्टडी गरिन्छ होइन, फिनोमिनोलोजी भनेको ह्यापनिङ घटनाको बारेमा होइन। अनि अर्को भनेको ग्राउन्डेड थ्योरी भनेको तपाईँ गहिरो रूपमा चाहिँ स्टडी गर्न सक्नुहुन्छ। त्यसको अर्को फिल्ड रिसर्च भनेको फिल्डमा गएर तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। यो भनेको मेथड हो तपाईँको चाहिँ क्वालिटी रिसर्च गर्ने मेथड हो, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो यो मेथड पनि भयो। त्यसपछि हाम्रो अर्को भनेको चाहिँ अब क्वालिटी रिसर्चलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, ट्रस्टवर्दी र क्रेडिबिलिटी होइन, विश्वसनीय र तपाईँ विश्वसनीय बनाउन सक्नुहुन्छ त भन्ने कुरा आयो। यसमा के हुनुपर्छ, तपाईँको ट्रान्सपेरेन्सी रहनुपर्छ तपाईँको होइन। अर्को भनेको मेथोडिकनेस रहनुपर्छ, यानि कि एउटा मेथड युज गरेको हुनुपर्यो। अनि एडिरेन्स टु एभिडेन्स, एभिडेन्सबाट सपोर्टिभ हुनुपर्छ, तपाईँ एभिडेन्स हुनुपर्छ, त्यो कुरा भयो, ठिक छ। अनि अर्को भनेको चाहिँ तपाईँको हाम्रो स्ट्रेङ्थ इम्पोर्टेन्स, यो क्वालिटी रिसर्चको चाहिँ इम्पोर्टेन्स के छ त भन्ने कुरा है। पहिलो भनेको त यसले के गर्छ भन्दाखेरि तपाईँको issue can be examine in detail and depth, detail र डेप्थमा चाहिँ इस्युहरूलाई यसले के चाहिँ एक्जामिन गर्छ। अनि अर्को भनेको चाहिँ ओपन इन्टरभ्यूको लागि इम्पोर्टेन्ट छ, अनि फ्लेक्सिबल फ्रेमवर्क हुन्छ यसमा। अर्को भनेको ह्युमन बिहेभियरलाई के गर्छ, क्याप्चर गर्छ, किनभने ह्युमन बिहेभियरलाई डेटामा कन्भर्ट गर्न सकिँदैन नि त, हो त्यही भएर क्वालिटी रिसर्चको काम लाग्छ है। अनि अर्को भनेको फाइन्डिङ the कम्प्लेक्सिटीहरूलाई यसले फाइन्डिङ गर्छ र फाइनली यसले के गर्छ, ट्रान्सफरेबल पनि गर्न सकिन्छ। सो हामीले ओभरअल के हेऱ्यौँ भने क्वालिटी रिसर्चको चाहिँ हामीले मिनिङ पनि पढ्यौँ, यसको एजम्सन के केमा बेस हुने रहेछ होइन। अनि अर्को भनेको यसमा के के काम गरिन्छ त, कमन प्र्याक्टिसहरू के के हो। अनि अर्को भनेको यसलाई ट्रस्टवर्दी र क्रेडिबिलिटी कसरी बनाउन सकिन्छ। त्यसपछि यसको स्ट्रेङ्थ र इम्पोर्टेन्स के छ भर्खर हेऱ्यौँ। अनि यसलाई कुन कुन तरिकालेबाट चाहिँ मेथडबाट कलेक्सन मेथडबाट गर्न सकिन्छ भन्ने कुरा हेऱ्यौँ। र अब अर्को मेन भनेको चाहिँ क्वालिटी डेटाहरूलाई कसरी एनालाइसिस गर्न सकिन्छ भन्ने कुरा हो। सो यो भनेको हामी अर्को बुकबाट हेर्छु म। सो यसमा भनेको चाहिँ तपाईँको मेन यो भनेको 2 मार्क्समा आउन सक्छ तपाईँको होइन, 2 मार्क्समा आउन सक्छ, थोथोरै पढ्नु है, थोथोरै हेरेर जानु। यसको एउटा भनेको हाम्रो के छ भन्दाखेरि चाहिँ कन्टेन्ट एनालाइसिस, न्यारेटिभ एनालाइसिस र थिमेटिक है। यो मेथड भन्ने बित्तिकै नझुकिनु है, तपाईँको डेटाहरूलाई चाहिँ क्वालिटेटिभ डेटाहरूलाई चाहिँ एनालाइसिस गर्ने मेथड हो यो है। क्वालिटेटिभ डेटाहरूलाई चाहिँ एनालाइसिस गर्ने मेथड हो। तपाईँको क्वान्टिटेटिभ रिसर्चहरूको चाहिँ मेथड भनेको चाहिँ हामीले अघि भर्खर पढेको हाम्रो के हो, केस स्टडिज भयो तपाईँको, इथ्नोग्राफिक भयो, फिनोमिनोलोजीको भयो, ग्राउन्डेड थ्योरी भयो, फिल्ड रिसर्च नि त्यो कुरा भयो। ओके, त्यसपछि हामीले अर्को भनेको 2 मार्क्सको लागि तपाईँलाई आउन सक्छ यो role of computer in different different phase of research, यानि कि कम्प्युटरको रोल के छ त होइन, यो तपाईँलाई आउन सक्छ, यो तपाईँले पोइन्ट हेरेर जानु है। सो तपाईँको कम्प्युटरको लागि कम्प्युटरको रोल के हुन्छ त रिसर्चको फेजहरूमा भन्दाखेरि चाहिँ एउटा भनेको role of computer in conceptual बेसमा भयो तपाईँको, अर्को भनेको डिजाइनिङ एन्ड प्लानिङ फेजमा भयो, यसको इम्पेरिकल फेज, यो डिफ्रेन्ट फेजमा चाहिँ कम्प्युटरको रोल के हुन्छ त भन्दाखेरि डेटा एनालाइसिस गर्दा भयो होइन, डिसेमिनेसन गर्दाखेरि के हुन्छ। सो यति कुराहरू तपाईँले हेर्नु, सर्ट सर्ट पोइन्ट हेर्दा पनि 2 मार्क्सको लागि इम्पोर्टेन्ट हुन्छ। फर्स्ट च्याप्टर क्लियर भयो, हेर्नु त 20 मिनट्स लागिसक्यो फर्स्ट च्याप्टरलाई, तर तपाईँले फर्स्ट च्याप्टर यतिसम्म आइसक्दाखेरि केही त नलेज लिनुभयो, के के पढ्ने भन्ने कुराको बारेमा थाहा भयो। यसरी तपाईँले के गर्छ, बेस बस्यो भने तपाईँलाई इजी हुन्छ, तपाईँले अब खुलेर पढ्न सक्नुहुन्छ। ओके, अब हामी च्याप्टर कतिमा जाउँ, 2मा जाउँ है। अब च्याप्टर 2 देखि हामी के गर्छौँ, सेलेक्टिभ वेमा छान्दै छान्दै पढ्छौँ, सबै पढेर सकिँदैन है, सबै पढेर सकिँदैन, त्यही भएर हामी छान्दै छान्दै पढ्छौँ। ओके, अब च्याप्टर 2मा पढ्ने भनेको हामीले पहिले भनेको लिटरेचर रिभ्यू भनेको त के हो पढ्नै पर्छ। लिटरेचर रिभ्यू भनेको के हो सर्टमा बुझिहाल्नु। लिटरेचर रिभ्यू भनेको चाहिँ हाम्रो study of previous research works and books with the purpose of knowing the research issues in details and find out the appropriate methodology in known as literature review. यानि कि लिटरेचर रिभ्यू भनेको रिभ्यू के गर्ने भन्दाखेरि अलरेडी कुनै पनि प्रब्लमको बारेमा भइसकेको रिसर्च वर्क बुक्सहरूको बारेमा चाहिँ के गर्ने, तपाईँको स्टडी गर्ने, ताकि तपाईँले अहिले गर्दै गरेको रिसर्चलाई चाहिँ ज्यादा अथेन्टिक, ज्यादा इफेक्टिभ बनाउन सक्यो। त्यही हो रिसर्च, तपाईँको रिसर्च पुरानो रिसर्चहरूलाई स्टडी गर्नु भनेको लिटरेचर रिभ्यू। किन पुरानोलाई तपाईँले स्टडी गर्ने भन्दाखेरि चाहिँ त्यो पुरानोबाट चाहिँ कस्तो मेथड युज गरेको छ त्यो पत्ता लगाउन सकिन्छ नि, त्यही भएर हामीले यो लिटरेचर रिभ्यू भयो, यसलाई लिटरेचर सर्वे पनि भन्छ। अनि यसको अर्को पढ्ने भनेको पर्पोज है, एक्जामको लागि यो दुइटा एकदमै इम्पोर्टेन्ट छ। पर्पोज के छ भनेर भनेको पहिलो भनेको चाहिँ to know the research conducted in the chosen, कुनै पनि फिल्डमा चुज गरेको, कुनै पनि चुज गरेको फिल्डमा चाहिँ तपाईँको रिसर्चको बारेमा थाहा हुन्छ है। अनि अर्को भनेको ग्याप आइडेन्टिफाई गर्नका लागि, थ्योरिटिकल फ्रेमवर्क डेभलप गर्नका लागि, अनि अर्को भनेको तपाईँको हाम्रो डेभलप रिसर्च डिजाइन बनाउनका लागि, अनि अर्को भनेको हाम्रो करेन्ट इस्युमा अपडेट गर्नका लागि होइन। त्यसपछि हाम्रो के छ भने चाहिँ to know the methods of data analysis, डेटाहरूको analysis गर्नका लागि, अनि अर्को भनेको to assess the success of various research designs भयो। सो यति सातवटा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ हाम्रो रिसर्च यानि कि सरी लिटरेचर रिभ्यूको चाहिँ के भयो तपाईँको इम्पोर्टेन्स भयो है, यानि कि पर्पोज भयो। यति सकिहाल्यो, ठिक छ। यो एकदम इम्पोर्टेन्ट है, यो इम्पोर्टेन्ट, यो च्याप्टरको इम्पोर्टेन्ट यो हो, मेन इम्पोर्टेन्ट नै यही हो, ठिक छ। अनि अर्को भनेको लिटरेचर रिभ्यू र तपाईँको रिसर्चको चाहिँ कस्तो रिलेसन छ भन्ने कुरा, यिनीहरू बिच कस्तो रिलेसन छ भन्ने कुरा पनि पढ्नुपर्छ। सर्ट सर्ट छ, सानो सानो छ पोइन्ट।
पहिलो भनेको चाहिँ नो the concept भयो हैन, रिलेसनसिप। अर्को भनेको सेलेक्ट टपिक भयो हैन, भेरिएबल्सहरू आइडेन्टिफाई गर्ने भयो, अनि तपाईँको कन्सेप्चुअल फ्रेमवर्कहरू चाहिँ के गर्ने बनाउने हो। अर्को भनेको रिसर्च डिजाइनहरूको डिसाइड गर्ने भयो, अनि अर्को भनेको चाहिँ डेटा कलेक्सनका कस्तो इन्स्ट्रुमेन्टहरू युज गर्ने त्यसको सेलेक्ट हैन, अनि अर्को डेटा एनालाइसिस गर्नका लागि युज गर्ने टुल्सहरूको पनि सेलेक्ट गर्ने। यो जुन पोइन्ट्स छ यो पोइन्ट्समा रहेर चाहिँ के हुन्छ, यिनीहरू बिचमा चाहिँ रिलेसन मेन्टेन भएको हुन्छ रिसर्च र लिटरेचर रिभ्यूमा भनेको है, ठिक छ। अनि त्यसपछि हाम्रो 2 मार्क्सको लागि थ्योरिटिकल फ्रेमवर्क भनेको के हो भनेर 2 मार्क्सको लागि पढ्नु। थ्योरिटिकल फ्रेमवर्क भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ यो एउटा कन्सेप्चुअल मोडल हो। थ्योरिटिकल भनेको कन्सेप्ट भइहाल्यो, अनि मोडल हो द्याट यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ relationship among the several factors that has been identify as a importance to the problem है। अब हामीले कुनै पनि प्रब्लमलाई चाहिँ हामीले सोल्युसन गर्नका लागि रिसर्च गर्दैछौँ भने त्यो प्रब्लमसँग सम्बन्धित भएका जति पनि भेरिएबल्सहरू हुन्छ, जति पनि फ्याक्टर्स हुन्छ, तिनीहरूको रिलेसनसिप देखाउने चाहिँ के हो, एउटा यो कन्सेप्चुअल मोडल नै हाम्रो के हो, थ्योरिटिकल फ्रेम। यो थ्योरी मात्र हो। थ्योरिटिकल फ्रेमवर्क भनेको एउटा के हो भन्दा रिलेसनसिप देखाउने विभिन्न आस्पेक्ट्स अफ फ्याक्टर्सहरू जुन प्रब्लमसँग रिलेटेड हुन्छ, जुन रिसर्चको चाहिँ तपाईँको अब्जेक्टिभसँग रिलेटेड हुन्छ, त्यो फ्याक्टर्सको रिलेसन देखाउने तपाईँको फ्रेमवर्क, तपाईँको मोडल्स भनेको हाम्रो के हो, थ्योरिटिकल फ्रेमवर्क हो। यति पढ्दा तपाईँको भइहाल्छ, अरू केही हेर्नै पर्दैन, 2 मार्क्स लाउन सक्छ भन्ने कुरा हो, ठिक छ। अर्को भनेको हाइपोथेसिस, यो पनि नर्मली 2 मार्क्स हो। हाइपोथेसिस भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले रिसर्च गरिसकेपछि त्यो रिसर्चबाट चाहिँ तपाईँले के रिजल्ट चाहिँ एक्सपेक्ट गर्नुभएको छ, so expected result of your research work is known as hypothesis भन्छ क्या है। सो तपाईँको हाइपोथेसिस भनेको चाहिँ के हो भन्दाखेरि एक्सपेक्टेड रिजल्ट हो क्या रिसर्चको चाहिँ एक्सपेक्टेड रिजल्टलाई नै हामी के भन्छौँ, हाइपोथेसिस भन्छौँ। इन अदर वर्ड्स अर्को क्षेत्रमा के पनि भन्न सक्छौँ भने यसले के हो भन्दाखेरि यो एउटा यस्तो स्टेटमेन्ट हो जसले चाहिँ के हुन्छ भने हेर्नु त गेस रिलेसनसिप, गेस भनेको के हो, इस्टिमेटेड होइन त, सोचेको। So guess relation among between independent and dependent variables भनेको हाइपोथेसिस भनेको के रहेछ, एउटा स्टेटमेन्ट रहेछ जहाँ चाहिँ तपाईँको के हुन्छ भने चाहिँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलको चाहिँ के छ, गेस रिलेसनसिप। यो यही हुन्छ भने छैन, गेस रिलेसनसिप देखाउने रहेछ हाइपोथेसिस। यति पढ्दा भइहाल्छ। अर्को हाइपोथेसिस अब कसरी फर्मुलेसन गरिन्छ त भन्दाखेरि हाइपोथेसिस भनेको तपाईँको चाहिँ सुरुमा के गर्ने भन्दाखेरि चाहिँ डिस्कसन गर्ने, त्यसपछि अर्को भनेको इन्टरनल डेटाहरू पनि स्टडी गर्ने, त्यसपछि हामीले के गर्ने लिटरेचर रिभ्यू गर्ने, पहिलेको स्टडीहरू रिसर्च वर्कहरूको स्टडी गर्ने, त्यसपछि फाइनली के गर्ने इन्टरभ्यू गर्ने, सक्यो। ओके, अनि अर्को भनेको चाहिँ हाम्रो टाइप्स भयो अथवा फर्मेट भयो होइन। तपाईँको चाहिँ टाइप्स अफ फर्मेटमा यो परेन, ठिक छ, यो छोडिदिनु यार। तपाईँले के गर्नु, हाइपोथेसिस भनेको के हो, यसको फर्मुलेसन यति हेर्नु। तपाईँलाई टाइप सोधिहाल्यो भने तपाईँलाई यो सोध्न सक्छ, तपाईँलाई जस्तो एउटा छ नल र अल्टरनेटिभ हाइपोथेसिस 2 मार्क्समा सोध्न सक्छ। नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस भनेको के हो भन्ने कुरा है। सो नल हाइपोथेसिस भनेको चाहिँ हाम्रो के छ भने जस्तो हाइपोथेसिसले त के हेर्छ, रिलेसनसिप हेर्छ होइन। हाम्रो के छ भेरिएबलहरू डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको के छ सम्बन्ध हेर्छ भने यदि त्यो दुईवटा बिचमा चाहिँ तपाईँको के छ सम्बन्ध केही छैन है, यानि कि no difference between two groups, यानि कि तिनीहरूको चाहिँ सिग्निफिकेन्स छैन भने है नि, no relationship between two variables, त्यसलाई हामी के भन्छौँ नल हाइपोथेसिस भन्छौँ है। नल हाइपोथेसिस भनेको चाहिँ हाम्रो के छ no relationship between two variables र नो डिफरेन्स, दुईवटा ग्रुपमा कुनै डिफरेन्स छैन, त्यसलाई हामी नल भन्छौँ। भन्छ अल्टरनेटिभ भनेको के हो त, पक्कै पनि डिफरेन्स छ होइन त, रिलेसनसिप छ भने हाम्रो अल्टरनेटिभ हाइपोथेसिस, यसलाई नै जस्ट उल्टाउने। अनि नल हाइपोथेसिसलाई चाहिँ हामीले के छ एच not भन्छ, एच जिरोले जनाइन्छ भने अल्टरनेटिभलाई चाहिँ हामीले एच वानले जनाइन्छ। यति गरेर 2 मार्क्सलाई भइहाल्यो, ठिक छ। अब हामी च्याप्टर 3 मा मुभ भइहाल्यौँ। हेर्नु त च्याप्टर 3 हामीले 2 कति मजाले सक्यौँ, छिटो छिटो तरिकाले सक्यौँ। अब हामी च्याप्टर 3 मा जाउँ। च्याप्टर 3 मा भनेको रिसर्च डिजाइन आउँछ है। रिसर्च डिजाइन भनेको के हो भन्दाखेरि रिसर्चको स्टार्टिङदेखि फिनिसिङ भइन्जेलसम्म के के काम गर्ने त्यो सबै एक्टिभिटिजहरूको तपाईँको चाहिँ फ्रेमवर्क भनेको के हो रिसर्च डिजाइन, त्यही कुरा गरेको छ है। After selecting the issue of research, रिसर्चको issue select गरिसकेपछि हाम्रो रिसर्चरले के गर्छ भन्दाखेरि प्लान्सहरू फ्रेमवर्कहरू के गर्छ डेभलप गर्छ, बनाउँछ। कसरी भन्दाखेरि incorporating the activities that are to be perform. हेर्नु त जे जे काम गर्ने त्यो कामहरूलाई चाहिँ के गर्छ जोडेर चाहिँ के एउटा फ्रेमवर्क बनाउँछ। Beginning till the end of completing research work is known as research, यानि कि रिसर्च वर्क सुरु भएदेखि अन्तिम भएसम्म के के काम गर्ने भन्ने त्यो सबै कुरा जोडेर बनाएको एउटा फ्रेमवर्क नै हाम्रो के हो भन्दाखेरि रिसर्च डिजाइन हो, ठिक छ। अब हाम्रो के छ भने चाहिँ रिसर्च डिजाइन भनेको के रहेछ त एउटा रोड म्याप रहेछ है। रिसर्च डिजाइन भनेको एउटा के रहेछ, रिसर्च डिजाइन भनेको एउटा रोड म्याप रहेछ। Start the process and conduct in the research work भन्ने भयो है। ओके, अब रिसर्च वर्कको तपाईँले फिचर्स जान्नुपर्ने हुन्छ, रिसर्च डिजाइनको फिचर्स। यसमा के हुनुपर्छ भन्दाखेरि रिलायबिलिटी हुनुपर्छ, अब्जेक्टिभिटी हुनुपर्छ, भ्यालिडिटी हुनुपर्छ, तपाईँको रेप्लिकेबिलिटी हुनुपर्छ होइन, सेम मेथड युज गरेर फर्दर रिसर्च गर्न सक्नु पऱ्यो, तपाईँको जेनरलाइजेबिलिटी हुनु पऱ्यो, यानि कि तपाईँले चाहिँ एप्लाई गर्न सक्नु पऱ्यो, युज गर्न सक्नु पऱ्यो होइन। भ्यालिडिटी भनेको चाहिँ तपाईँको के छ भने यो चाहिँ तपाईँको यसले चाहिँ यसको कन्क्लुजन चाहिँ भ्यालिड हुनु पऱ्यो होइन, पोख्त हुनु पऱ्यो भनेको होइन। अब्जेक्टिभिटी भनेको चाहिँ यसले उद्देश्यमा केन्द्रित हुनु पऱ्यो, उद्देश्य सेन्टर हुनु पऱ्यो। रिलायबिलिटी भनेको यसले दिएका जुन चाहिँ तपाईँको कन्क्लुजन्सहरू चाहिँ रिलायबल, विश्वास गर्न सकिने हुनु पऱ्यो, ठिक छ।
1 2 3 4 5वटा भयो, अझै तपाईँ दुईवटा थपिदिनु, एडाप्टेबिलिटी पनि हुनु पऱ्यो, एडाप्ट गर्न सक्ने सिचुएसनलाई चाहिँ यसले के छ आफूमा मिलाउन सक्ने के हुनु पऱ्यो, खुबी हुनुपर्छ भन्छ रिसर्च डिजाइनमा है। रिसर्च डिजाइन भनेको एउटा बनाएको छ नि त्यही डिजाइनमा फलो गर्छु भनेर हुँदैन नि त, तपाईँको टाइम सिचुएसन अनुसार त तपाईँको फ्याक्टर्सहरू चेन्ज भइरहेको छ, इन्भाइरोमेन्ट चेन्ज भइरहेको छ। That's why तपाईँले रिसर्च डिजाइनलाई चाहिँ के गर्न सक्नु पऱ्यो, एडाप्टेबिलिटीको फिचर्स रहनुपर्छ। इन अदर वर्ड्स यसलाई फ्लेक्सिबिलिटी पनि भन्न सक्छ, फ्लेक्सिबिलिटी गर्न सक्नु पऱ्यो, चेन्ज गर्न सक्नु पनि हुनु पऱ्यो, यो फिचर्स रहनु पऱ्यो। हो, यही फिचर्सलाई तपाईँले केमा पनि युज गर्न सक्नुहुन्छ भने तपाईँको रिसर्च डिजाइनको बेसिक प्रिन्सिपलमा पनि यो फिचर्स युज गर्न सक्नुहुन्छ। अनि तपाईँको गुड रिसर्च डिजाइनको क्राइटेरिया पनि यो फिचर्स युज गर्न सक्नुहुन्छ, सकिहाल्यो त। यो फिचर्स पढेपछि तपाईँको यो दुइटा आफै पढियो, ठिक छ। त्यसपछि तपाईँको अर्को भनेको चाहिँ रिसर्च डिजाइनको टाइप्स भन्छ, यो 2 मार्क्स आउन सक्छ। एउटा भनेको चाहिँ डेस्क्रिप्टिभ रिसर्च डिजाइन छ। डेस्क्रिप्टिभ डिजाइन भनेको चाहिँ a research design that is use to है, के अरे a research design that is use to, यसले के गर्छ भन्दाखेरि स्टडी, यसले स्टडी गर्छ subject of the research in detail and explain the facts and characteristics related to research problem is known as descriptive research design. Descriptive research design भनेको चाहिँ रिसर्चको चाहिँ जुन सब्जेक्ट म्याटर हुन्छ त्यसको चाहिँ के छ डिटेलमा चाहिँ के गर्ने, एक्सप्लेन गर्ने फ्याक्ट्स एन्ड क्यारेक्टरिस्टिक, फ्याक्ट्स एन्ड क्यारेक्टरिस्टिकलाई चाहिँ डिटेलमा चाहिँ एक्सप्लेन गर्ने डिजाइन भनेको चाहिँ हाम्रो के हो, डिस्क्रिप्टिभ डिजाइन। डिस्क्रिप्टिभ भन्ने बित्तिकै यसले के गर्छ, फ्याक्ट्स एन्ड क्यारेक्टरिस्टिकहरूलाई चाहिँ के गर्छ, एक्सप्लेन गर्छ डिटेलमा भन्ने कुरा हो, ठिक छ। यसमा दुईवटा कुरा हुन्छ, एउटा भनेको केस स्टडी हुन्छ, अर्को भनेको चाहिँ तपाईँको डेभलपमेन्ट रिसर्च डिजाइन गरिन्छ, डेभलपमेन्ट रिसर्च डिजाइन गरिन्छ, दुईवटा कुरा। ओके, अर्को भनेको हाम्रो तपाईँको कम्पेरेटिभ रिसर्च डिजाइन छ होइन। तपाईँको कम्पेरेटिभ रिसर्च डिजाइनको अब नामै हेर्नु त कम्पेरेटिभ रिसर्च डिजाइन छ। कम्पेरेटिभ रिसर्च डिजाइन भनेको चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ यसले दुईवटा भेरिएबलको चाहिँ के छ रिलेसनसिपहरू स्टडी गर्छ, एउटा भेरिएबलसँग अर्को भेरिएबल के गर्छ कम्पेयर गर्छ, त्यही हो। A research design that is use to show the causes of the problem is known as तपाईँको चाहिँ कम्पेरेटिभ रिसर्च डिजाइन भन्न सक्छ है। सो तपाईँको a research design that is use to study the subject matter of the research in depth and in detail is known as descriptive research design. Descriptive research design भनेको चाहिँ हाम्रो रिसर्चको जुन सब्जेक्ट म्याटर हुन्छ त्यसलाई चाहिँ डिटेलमा एक्सप्लेन गर्ने भन्ने चाहिँ हाम्रो डिस्क्रिप्टिभ पुरै लेखेर गर्ने भन्ने कुरा हो। फ्याक्ट्स एन्ड तपाईँको चाहिँ क्यारेक्टरिस्टिकलाई भने हाम्रो यो कम्पेरेटिभ रिसर्च डिजाइन भनेको चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ कम्पेयर गर्छ दुईवटा भेरिएबल्सको, यसले के गर्छ कम्पेयर गर्न सक्छ गर्छ र त्यो एउटा त्यो चाहिँ हाम्रो चाहिँ यसले के गर्छ कज, त्यो के कारणले भइरहेको छ भनेर कज पनि हेर्छ। सो हाम्रो एउटा कम्पेरेटिभ रिसर्च डिजाइन पनि भयो। अब लास्ट भनेको चाहिँ हाम्रो के छ एक्सपेरिमेन्टल रिसर्च डिजाइन छ। एक्सपेरिमेन्टल रिसर्च भनेको चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ यसले एक्सपेरिमेन्ट गर्नका लागि सहयोग गर्छ, यानि कि यसले के गर्छ भने चाहिँ to see the relationship between the variables and formulating hypothesis. यसले के गर्छ रिलेसनसिपको, यसले भेरिएबल्सहरूको रिलेसनसिप हेर्छ र त्यसपछि त्यसको बेसिसमा चाहिँ के गर्छ भने हाइपोथेसिसको एक्सपेक्टेड रिजल्ट अफ the तपाईँको रिसर्च बनाउन पनि यसले के गर्छ सहयोग गर्छ। थोरै पढेर जाने यो 2 मार्क्सको लागि आउन सक्छ भन्ने कुरा, ठिक छ। ओके, अब हाम्रो अर्को लास्ट यसमा अलिक छोटो खालको च्याप्टर भनेको चाहिँ हाम्रो च्याप्टर 4 रह्यो तपाईँको स्याम्पलिङ। स्याम्पलिङ एकदमै इम्पोर्टेन्ट छ होइन। सो 2 मार्क्सको लागि र 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट छ है। सो स्याम्पलिङमा तपाईँले एउटा पढ्नुपर्ने भनेको इन्डिपेन्डेन्ट भेरिएबल्स भनेर पढ्नुपर्छ यो 2 मार्क्सको लागि। इन्डिपेन्डेन्ट भेरिएबल भनेको a variable that influence the dependent variable is in a positive or negative way is known as independent variable. So त्यस्तो भेरिएबल जसले चाहिँ तपाईँको के गर्छ इन्डिपेन्डेन्ट भेरिएबलले के गर्छ असर गर्छ, इन्डिपेन्डेन्ट भेरिएबलले के गर्छ अरूलाई असर गर्छ। इन्डिपेन्डेन्ट भेरिएबलले के गर्छ अरू इन्डिपेन्डेन्ट भनेको नि आफू इन्डिपेन्डेन्ट छ, आफूलाई असर गर्दैन, यो इन्डिपेन्डेन्ट भेरिएबललाई कसैले असर गर्दैन, तर यसले चाहिँ अरूलाई असर गर्छ किनभने यो इन्डिपेन्डेन्ट छ नि त। सो यसले के गर्छ भने यसले चाहिँ के छ भने चाहिँ डिपेन्डेन्ट भेरिएबललाई चाहिँ असर गर्छ। अब असर भनेको पोजिटिभ र नेगेटिभ तरिकाले हुन्छ। सो पोजिटिभ र नेगेटिभ वेमा चाहिँ यसले असर गर्छ इन्डिपेन्डेन्ट भेरिएबल्सले, त्यसलाई नै हामी इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ, ठिक छ। भने डिपेन्डेन्ट भेरिएबल चाहिँ यो भेरिएबल चाहिँ अरूबाट असर हुन्छ, कोबाट भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबलबाट। सो त्यस्तो भेरिएबल जुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलबाट असर हुन्छ त्यसलाई हामी डिपेन्डेन्ट भेरिएबल भन्छौँ। इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ जुन भेरिएबल जसले चाहिँ डिपेन्डेन्टलाई असर गर्छ, यसले चाहिँ के छ यसलाई असर गर्छ, यो चाहिँ के छ योबाट असर हुन्छ भनेर यसरी डेफिनेसन लेख्ने, ठिक छ। र अर्को भनेको चाहिँ मोडरेटिङ भेरिएबल। मोडरेटिङ भनेको बिचको। अब हेर्नु त तपाईँको के छ भने चाहिँ एउटा डिपेन्डेन्ट थियो, अर्को इन्डिपेन्डेन्ट भेरिएबल थियो। अब यो इन्डिपेन्डेन्ट भेरिएबलले के गर्यो भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल त यसमा डिपेन्ड भयो भने तपाईँको के छ बिचमा अर्को भेरिएबल पनि आयो क्या, जुनले चाहिँ तपाईँको के छ बोथलाई के गर्यो इम्प्याक्ट गर्यो, तिनीहरूको रिलेसनसिपलाई के गर्यो इम्प्याक्ट गर्यो। A variable that affect the nature of the relation, independent dependent एकअर्कामा असर यसरी रिलेसन भइरहेको बेला बिचमा अर्को भेरिएबल आएर चाहिँ के गर्यो भने यिनीहरूको रिलेसनसिपलाई चाहिँ के गर्यो असर गर्यो भने त्यसलाई हामी के भन्छौँ मोडरेटिङ, बिचको मोडरेट गर्ने भेरिएबल्स भन्छौँ, यसलाई हामी मोडरेटिङ भेरिएबल। यति तिनवटा भेरिएबल हेर्दा हुन्छ, इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट र मोडरेटिङ भेरिएबल्स, ठिक छ। अर्को भनेको भ्यालिडिटीको 2 मार्क्समा आउन सक्छ तपाईँको। भ्यालिडिटीको तपाईँलाई आयो भने तपाईँलाई के आउन सक्छ भने चाहिँ भ्यालिडिटी पहिलो भनेको यो आउन सक्छ। कन्टेन्ट भ्यालिडिटी भनेको के हो, क्राइटेरियन रिलेटेड भ्यालिडिटी भनेको के हो, कन्स्ट्रक्ट भ्यालिडिटी भनेको के हो। एक सर्टमा बुझ्नु तपाईँ। भ्यालिडिटी भनेको जहिले पनि के हो भने how well a research tool measure what is suppose. कुनै पनि रिसर्चले चाहिँ मेजर गर्न चाहेको कुरा चाहिँ कति मजाको तरिकाले चाहिँ तपाईँको के छ भइरहेको छ त हैन। त्यो कुरा रिसर्चले चाहेको कुरा चाहिँ मेजर गर्नका लागि चाहिँ तपाईँको रिसर्चको टुल चाहिँ कतिको चाहिँ उपयोगी छ, कतिको चाहिँ ठिक छ भनेर गर्ने चेकलाई के छ भ्यालिडिटी भनिन्छ। हो, यो भ्यालिडिटी तपाईँको तिनवटा हुने गर्छ। एउटा भनेको कन्टेन्ट भ्यालिडिटी। कन्टेन्ट भ्यालिडिटी यो डेफिनेसनबाट बनाएको छु मैले। How well a research tool represents all the component of the concept it is intend. So यो कन्टेन्ट भ्यालिडिटी भनेको चाहिँ हामीले जुन चाहिँ यसले मेजर गर्न चाहिरहेको कुरा छ त्यो मेजर गर्न गइरहेको कुराको चाहिँ जुन कम्पोनेन्ट हुन्छ त्यसलाई चाहिँ कति रिप्रेजेन्ट गरेको छ कसले भन्दा रिसर्च टुलले। जहिले पनि रिसर्च टुलले हेरिन्छ है। रिसर्च टुलले चाहिँ तपाईँको यो जुन मेजर गर्न चाहेको कुराहरूको चाहिँ कन्टेन्ट कतिको चाहिँ तपाईँको चाहिँ रिप्रेजेन्ट गरेको छ त्यसलाई हामी कन्टेन्ट भ्यालिडिटी दिन्छौँ। जस्तो साइन्स स्टुडेन्ट्सहरूको चाहिँ हामीले के गरेको छ रिसर्च गर्न चाहिरहेको छ भने अब साइन्सको त विभिन्न हुन्छ, फिजिक्स हुन्छ होइन, जियोग्राफी हुन्छ तपाईँको होइन, यो भयो भने तपाईँको बायोलोजी हुन्छ। सो यो सबै सेक्टर हुनु पऱ्यो क्या, यो सबै सेक्टरलाई रिप्रेजेन्ट गरेको हुनु पऱ्यो, अनि मात्र रिसर्च के हुन्छ तपाईँको भ्यालिड हुन्छ भन्छ। अर्को भनेको तपाईँको क्राइटेरियन रिलेटेड भ्यालिडिटी भन्छ। यो भनेको how will research tool चाहिँ तपाईँको यो रिजल्टसँग चाहिँ कतिको चाहिँ के छ कोरिलेटेड छ, कतिको चाहिँ सम्बन्धित छ, त्यसलाई हामी क्राइटेरियन रिलेटेड भ्यालिडिटी भन्छौँ। र अर्को कन्स्ट्रक्ट भ्यालिडिटी भनेको चाहिँ तपाईँको रिसर्च टुलले चाहिँ के छ रिजल्ट चाहिँ के एक्चुअलमा लिन्छ त दिन्छ त भन्ने कुरा चाहिँ हाम्रो के हो construct validity. How well a research tool actually measure the theoretical concept. Theoretical concept भनेको कन्स्ट्रक्ट भयो है, theoretical concept it's intended to measure भयो होइन। सो यसले जुन रिसर्चले इन्टेन्ड गरेको कुरा चाहिँ यसले यसको रिसर्च टुलले चाहिँ एक्चुअलमा त्यही रिजल्ट दिन्छ त भन्ने कुरा चेक गर्नु भनेको चाहिँ हाम्रो के हो कन्स्ट्रक्ट भ्यालिडिटी हो। र हाम्रो कन्टेन्ट र क्राइटेरियन भनेको जहिले पनि के हुन्छ एक्सटर्नल कुरा हुन्छ भने यो कन्स्ट्रक्ट भ्यालिडिटी भनेको जहिले पनि के हुन्छ इन्टर्नल हुन्छ। इन्टर्नल भनेको चाहिँ यसले चाहिँ जुन देख्न नसकिने कुराहरूलाई चाहिँ यसले के गर्छ मेजर गर्छ। जस्तो कुनै पनि मान्छेको चाहिँ तपाईँको इन्टेलिजेन्स भयो होइन, तपाईँको उसको सेटिस्फ्याक्सन, त्यो कुराहरूको लागि चाहिँ यो कन्स्ट्रक्ट भ्यालिडिटी हुन्छ, ठिक छ। यो 2 मार्क्सको लागि हुन्छ, थोरै हेरेर जानु न, ठिक छ। अब मेन भनेको त यहाँ आउँछ हाम्रो है स्याम्पलिङ आउँछ। मेन भनेको पहिलो भनेको तपाईँको स्याम्पल भनेर बुझ्नु। स्याम्पल भनेको चाहिँ हाम्रो के छ भने चाहिँ कुनै पनि स्टडी चाहिँ सजिलो कुनै to make the easier to study, कुनै पनि कुरालाई चाहिँ सजिलो तरिकाले स्टडी गर्नका लागि चाहिँ एउटा हामी रिप्रेजेन्टेटिभ पोर्सन्स लिन्छौँ पपुलेसनबाट, त्यसलाई हामी के भन्छौँ स्याम्पल भन्छौँ। स्याम्पलको लागि एउटा इक्जाम्पल भनेको चाहिँ जस्तो तपाईँलाई नेपालमा चाहिँ कतिजना मान्छेहरूले चाहिँ के छ स्मोकिङ गर्छ होइन, कतिजना मान्छेले स्मोकिङ गर्छ भनेर तपाईँलाई चाहिँ रिसर्च गर्न मन लाग्यो भने अब सबै 3 करोड अब कति जनसङ्ख्या छ होइन, पपुलेसन अब 29 छ तपाईँको होइन। सो जति पपुलेसन त्यो सबैलाई त तपाईँले त के गर्न सक्नुहुँदैन, कन्ट्याक्ट गरेर त साध्य हुँदैन। त्यही भएर तपाईँले के गर्नु त्यहाँबाट चाहिँ तपाईँले एउटा के गर्नुहुन्छ लिमिटेड मान्छे लिनुहुन्छ क्या। जस्तो तपाईँले 10,000 मान्छेहरू लिनुभयो भने त्यो 10,000लाई चाहिँ स्याम्पल भन्छ क्या। नेपालको टोटल पपुलेसन भनेको चाहिँ तपाईँको त्यसलाई चाहिँ पपुलेसन भयो भने तपाईँले चाहिँ त्यो पपुलेसनबाट चाहिँ तपाईँले एउटा सीमित के लिनुभयो मान्छेहरू लिनुभयो जसलाई हामी स्याम्पल भन्छ। त्यो स्याम्पलले चाहिँ तपाईँको त्यो पपुलेसनलाई के गरेको हुनु पऱ्यो रिप्रेजेन्ट गरेको हुनु पऱ्यो, that is known as a sample भन्छ, ठिक छ। त्यो चाहिँ किन गरेको भन्दाखेरि तपाईँले स्टडी गर्नलाई सजिलो पर्छ। हो त्यो स्याम्पल जुन हामीले पपुलेसन पुरै नेपालको जनसङ्ख्याबाट चाहिँ होइन, तपाईँको नेपालको जनसङ्ख्याबाट जुन हामीले स्याम्पल चुज गऱ्यौँ त्यो स्याम्पल चाहिँ चुज गर्ने प्रक्रियालाई हामी के भन्छौँ स्याम्पलिङ भन्छौँ है। The process of selecting the sample based on the nature and necessity of research is known as sampling भयो। स्याम्पलिङको बारेमा पनि बुझ्नुभयो, स्याम्पल भनेको पनि बारेमा बुझ्नुभयो, ठिक छ। अब मेन भनेको स्याम्पलिङको प्रोसेस के छ भनेर इम्पोर्टेन्ट छ क्या। स्याम्पलिङ कसरी गरिन्छ भन्ने कुरा पहिलो भनेको पपुलेसन्सहरू डिफाइन गर्ने, अर्को भनेको स्याम्पलिङ फ्रेमहरू स्पेसिफाई गर्ने, स्याम्पलिङको युनिटहरू स्पेसिफाइङ गर्ने होइन, तपाईँको स्याम्पलको साइजहरू डिटरमाइन गर्ने, त्यसपछि तपाईँको अर्को भनेको चाहिँ प्लान्सहरू स्याम्पलिङको लागि प्लानहरू प्रिपेयर गर्ने, अनि त्यसपछि लास्टमा चाहिँ स्याम्पल के गर्ने सेलेक्ट गर्ने। यो भनेको स्याम्पलिङको प्रोसेस हो। अर्को भनेको स्याम्पलिङको टाइप्स छ। यो भनेको तपाईँले चाहिँ के गर्नु भन्दाखेरि यो 2 मार्क्सको लागि हेरेर जानु ल, 2 मार्क्सको लागि मात्रै हेरेर जानु। सो प्रोबाबिलिटी स्याम्पलिङ र नन प्रोबाबिलिटी स्याम्पलिङ हुन्छ। प्रोबाबिलिटी स्याम्पलिङ भनेको चाहिँ तपाईँको स्याम्पलिङ पर्ने इक्वल चान्स छ भने त्यसलाई हामी प्रोबाबिलिटी स्याम्पलिङ भन्छौँ भने इक्वल चान्स छैन भने प्रोबाबिलिटी स्याम्पलिङ भनेर सक्यो। अब मेन भनेको त तपाईँको यो पालि चान्स हाई भयो भने स्याम्पलिङ इरोर भनेको हो। स्याम्पलिङ इरोर भनेको तपाईँले होल पपुलेसनबाट सीमित लिमिटेड स्याम्पल लिँदाखेरि हुने मिस्टेक्सलाई नै हामी के भन्छौँ स्याम्पल भन्छौँ। तपाईँको हेर्नु अब तपाईँले अहिले मैले इक्जाम्पल दिएँ अनुसार नेपालको पपुलेसन्स पुरै लियो भने पो एकुरेट डाटा आउँछ त, तर हामीले 10,000 मात्रै लियौँ भने चाहिँ 10,000 लिनु भनेको आफैमा एउटा इरोर हो, मिस्टेक हो। द्याट्स चाहिँ त्यो 10,000 लिँदाखेरि तपाईँको हुने इरोरलाई नै हामी स्याम्पलिङ इरोर भन्छौँ। The error that arise result of taking a sample from the populations rather than using the whole population. Whole population use गर्नुभन्दा हामीले पपुलेसनबाट स्याम्पल मात्र युज गरेको कारणले गर्दा हुने इरोरलाई नै हामी के भन्छौँ स्याम्पलिङ इरोर भन्छौँ। त्यसो भए स्याम्पलिङ इरोर चाहिँ के के हो त, के के हो त स्याम्पलिङ इरोर भनौँ भने स्याम्पलिङ इरोरको अर्को पपुलेसन स्पेसिफिकेसन इरोर होइन, पपुलेसन स्पेसिफिकेसन गर्दाखेरि हुने इरोर भयो होइन।
अर्को भनेको चाहिँ स्याम्पल फ्रेम इरोर भयो, सेलेक्सन इरोर भयो, तपाईँको नन रेस्पोन्स भयो र error in taking sample important छ है। स्याम्पलिङ इरोर पढाइ जानुपर्छ है, इम्पोर्टेन्ट छ। अनि अर्को भनेको अब यो स्याम्पलिङ इरोरलाई कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने मेथड पनि छ क्या। हाम्रो पहिलो भनेको स्याम्पल साइज इन्क्रिज गर्न सकिन्छ, 10,000बाट 20,000 भनौँ, किन नजिक पुगौँ नि त अलिक होइन, त्यो कुरा अब क्रस चेक गर्न सकिन्छ, अनबाइस स्याम्पलिङ गर्न सकिन्छ, तपाईँको स्याम्पलिङ डिजाइन्सहरूको चाहिँ एप्रोप्रिएट गर्न सकिन्छ है, एप्रोप्रिएट स्याम्पलिङ डिजाइनहरू चुज गर्ने भन्ने कुरा है। त्यसपछि अर्को भनेको चाहिँ मल्टिपल तपाईँको contact to assure representativeness of response, जुन रेस्पोन्सको जुन रिप्रेजेन्टेटिभ हुन्छ त्यसको चाहिँ के गर्ने भने मल्टिपल कन्ट्याक्ट गरेर चाहिँ के गर्ने, एस्योर गर्ने भन्ने कुरा छ। अर्को भनेको नन स्याम्पलिङ इरोर भने चाहिँ स्याम्पल बाहेक अरूबाट पनि तपाईँको के हुन्छ इरोर आउन सक्छ, त्यसलाई हामी नन स्याम्पलिङ इरोर भन्छौँ। सो हाम्रो error which are incur from the other source then selection of sample selection गर्दा अरूबाट आउने इरोर्सहरू भनेको चाहिँ पनि नन स्याम्पलिङ इरोर भयो। अब यसको चाहिँ तपाईँले के छ, नन स्याम्पलिङ इरोर के के हो त भन्दाखेरि हाम्रो पुवर स्याम्पलिङ डिजाइन हो इरोर होइन, मिसइन्टरप्रिटेसन अफ क्वेसन्स हो होइन, प्रोसेसिङमा इरोर हुनसक्छ, रेस्पोन्डेन्ट रिलेटेड इरोर भयो, अनि इरोर अफ रिसर्चर भयो, अनि अर्को मेजरिङ इरोर्स। यति हेर्नु भने तपाईँको यो भइहाल्यो, अरू हेर्नु पर्दैन है, ठिक छ। हाम्रो यो पनि भइहाल्यो। ओके, सो तपाईँको यहाँबाट च्याप्टर 4बाट इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि चाहिँ स्याम्पलिङ प्रोसेस भनेको के हो, स्याम्पलिङ प्रोसेस, त्यसपछि अर्को स्याम्पलिङ इरोर के हो र नन स्याम्पलिङ इरोर के हो, यो एकदम इम्पोर्टेन्ट छ च्याप्टर 4बाट। ओके, अब हाम्रो सेकेन्ड लास्ट च्याप्टर, च्याप्टर 5 छ डेटा कलेक्सन एनालाइसिस। यसमा भनेको चाहिँ सेकेन्डरी डाटाको इम्पोर्टेन्स के छ, त्यो इम्पोर्टेन्स छ, यो पढ्नुपर्ने होइन। सेकेन्ड डाटा हाम्रो इम्पोर्टेन्स किन छ भन्ने कुरा हो। तपाईँको यहाँ दुईवटा डाटा हुन्छ नि त, प्राइमरी र सेकेन्डरी डाटा हुन्छ। पहिलो भने त प्राइमरी डाटा र सेकेन्ड डाटा भनेको बुझिहाल्नुहुन्छ होला तपाईँले। सो प्राइमरी डाटा भनेको चाहिँ हामीले आफै कलेक्ट गर्ने डाटा भनेको प्राइमरी डाटा है, रिसर्चरले आफै गर्छ भने त्यसलाई हामी प्राइमरी डाटा भन्छौँ। प्राइमरी भनेको सुरुको भनेको है, प्राथमिक भनेको नि त, त्यही भएर त्यसलाई हामी प्राइमरी डाटा भन्छौँ है। So data that has been collected by the researcher himself, आफै गरेको data as per objective of the research is known as primary data. यति सकिहाल्यो प्राइमरी डाटा भनेको। अनि हाम्रो सेकेन्डरी डाटा भनेको चाहिँ if the research uses data, अरूले डेभलप गरेको डाटा युज गर्छ भने त्यसलाई हामी के भन्छौँ, सेकेन्ड डाटा भन्छौँ। एउटा डेफिनेसन पनि भयो, यो डिफ्रेन्स सोध्यो भने यो पनि भन्न सक्यो नि। अनि अर्को भनेको प्राइमरी डाटामा के हुन्छ, कस्ट हाई हुन्छ किनभने आफै गरिन्छ अनि टाइम पनि धेरै लाग्छ, यसमा कस्ट लो हुन्छ, टाइम पनि कम हुन्छ। डिसिसन यसमा के गरिन्छ, ढिलो हुन्छ किनभने आफै रिसर्च गरिन्छ, यसमा डिसिसन के हुन्छ, फास्ट हुन्छ। डिफ्रेन्स पनि भन्न सक्नुभयो तपाईँले, डेफिनेसन पनि आयो, ठिक छ। त्यसो भए अब हाम्रो के छ भने यो हाम्रो यो सेकेन्डरी जुन डाटा छ यसको इम्पोर्टेन्स के छ त्यो आउँछ क्या तपाईँलाई एक्जाममा। सेकेन्ड डाटाको इम्पोर्टेन्स के छ भन्दाखेरि तपाईँले यसलाई हामी युज पनि भन्छ। सो सेकेन्ड डाटा भनेको तपाईँको रिलायबिलिटीको लागि भयो, सप्लिमेन्ट डेटाको लागि भयो, युज फर रिफरेन्स पर्पजको लागि, कम्पेरिजन गर्नका लागि भयो, प्रब्लम रिसल्भिङ गर्नका लागि भयो, तपाईँको प्राइमेरी डाटाहरू कलेक्टिङ गर्नका लागि भयो, मेटा एनालाइसिस गर्नका लागि भयो, र अर्को भनेको कन्टेक्चुअल ब्याकग्राउन्डको लागि पनि यो चाहिँ इम्पोर्टेन्स भयो, युज भयो सेकेन्ड डाटाको, ठिक छ। सेकेन्ड डाटा भयो यति भने सक्यो, सेकेन्ड डाटा सक्यो, अरू के हेर्नु पर्दैन सेकेन्ड डाटाको बारेमा। अर्को भनेको तपाईँको प्राइमेरी डाटाको बारेमा चाहिँ के हेर्नुपर्छ भन्दाखेरि प्राइमेरी डाटा कसरी कलेक्ट गरिन्छ त यसको मेथड हेर्नु पर्ने हुन्छ क्या। सो मेथड गर्ने तिनवटा त छ, एउटा भनेको तपाईँको के हो, क्वेसनर छ होइन, एउटा भनेको तपाईँको के छ, क्वेसनर छ। क्वेसनर भनेको क्वेसन बनाउने, त्यो क्वेसनबाट तपाईँको एन्सर लिने सकियो। इन्टरभ्यू भनेको के गर्ने भन्दाखेरि इन्टरभ्यूको फेस टु फेस बसेर तपाईँको ओरल्ली बसेर तपाईँको के गर्ने, तपाईँको कन्टेन्टहरू लिने। अर्को भनेको तपाईँको के गर्ने, अब्जर्भेसन गर्ने, अब कसैले कहिले के गरिरहेको छ भनेर अब्जर्भ गर्ने, अवलोकन गर्ने। यो तिनवटाबाट के गर्नु छ, प्राइमरी डाटा कलेक्सन गर्नु। यो मेथड पनि हो, यो सोर्स पनि हो, यो टेक्निक पनि हो। प्राइमरी डाटा कसरी कलेक्सन गर्न सकिन्छ भने यही तिनवटा हो, तिनवटालाई एक्सप्लेन गर्ने। र यो तिनवटामा अझै के छ भने हामीले जुन क्वेसनर छ नि, यो प्राइमरी डाटाको जुन सोर्स छ अथवा यो मेथड छ, यो क्वेसनरमा तपाईँलाई के आउन सक्छ भने क्वेसनर्सको राइटिङ तपाईँलाई प्रिन्सिपल आउन सक्छ, क्वेसन कसरी राइटिङ गर्ने यो प्रिन्सिपल आउन सक्छ, एकदमै इम्पोर्टेन्ट छ, हेर्दा जानु होला है। क्लियर र प्रिसाइज हुनुपर्छ तपाईँको, natural and family language use गर्नुपर्छ, अनबाइस हुनुपर्छ तपाईँको होइन, डबल ब्यारल क्वेसन्सहरूलाई एभोइड गरिदिनुपर्छ, तपाईँको एक्सप्लिसिट अल्टरनेटिभहरू स्टेट गर्नु पऱ्यो, रिलायबल भ्यालिड हुनु पऱ्यो, क्वेसनको लेन्थ पनि हुनु पऱ्यो होइन। त्यसपछि अर्को भनेको तपाईँको अब्जेक्टिभलाई म्याच गर्नु पऱ्यो, पार्टिसिपेन्ट्स कन्सिडर गर्नु पऱ्यो र पाइलट स्टडीहरू चाहिँ गर्नु पऱ्यो। हो, अब यहाँ पाइलट स्टडी आउने बित्तिकै अब यहाँ के छ, पाइलट स्टडी आउन सक्छ तपाईँलाई। पाइलट स्टडी भनेको के हो भन्दाखेरि, पाइलट टेस्टिङ भनेको के हो भन्दाखेरि चाहिँ यो सर्टमा आउन सक्छ। पाइलट टेस्टिङ भनेको पाइलटहरूले हेर्नु त जहिले पनि प्लेन उडाउनुभन्दा अगाडि के गर्छ, टेस्ट गर्छ उनीहरूले, रुटहरू चेक गर्छ, मौसमहरू चेक गर्छ, त्यसलाई नै पाइलट टेस्टिङ भनिन्छ नि। त्यस्तै पाइलट टेस्टिङ भनेको यहाँ चाहिँ के हो भन्दाखेरि तपाईँले जुन बनाउनु भएको जुन क्वेसनर छ, किनभने जहिले पनि पाइलट टेस्टिङ भनेको क्वेसनरमा आउँछ, तपाईँले बनाउनु भएको क्वेसनर कतिको इफेक्टिभ छ त भनेर के गर्ने, रिचेक गर्ने, यसलाई नै हाम्रो पाइलट टेस्टिङ भन्छौँ है। ओके, सो पाइलट टेस्टिङ भनेको चाहिँ pilot testing of questionnaire refers to the act of हेर्नु त एडमिनिस्ट्रेटिङ the questionnaire, क्वेसनरलाई चाहिँ के छ एडमिनिस्ट्रेटिङ गर्ने, अनि to small group of sample so as to know the understandability of questionnaires and ability of collecting intent information. मलाई चाहिएको इन्फर्मेसन दिन सक्छ कि सक्दैन भनेर क्वेसन्सको चाहिँ मैले के गर्ने, एबिलिटी चेक गर्ने, अन्डरस्ट्यान्ड गर्ने भनेको हाम्रो के हो, पाइलट टेस्टिङ हो। यसको मेन इम्पोर्टेन्स भनेको के हो भन्दाखेरि यसले चाहिँ जहिले पनि के गर्छ, क्वेसनियरलाई चाहिँ के गर्छ, इम्प्रुभ गर्छ। यति लेख्नु भने भइहाल्यो पाइलट टेस्टिङको बारेमा। र अर्को तपाईँले पाइलट टेस्टिङको बारेमा के पढ्नु भन्दाखेरि चाहिँ सर्ट नोट आउँछ नि त 5 मार्क्सको, त्यसमा गर्नु भने पाइलट टेस्टिङ कसरी गरिन्छ त्यति डेफिनेसन लेख्ने, अनि पाइलट टेस्टिङ यसरी गरिन्छ भने पहिले स्याम्पल सिलेक्सन गर्ने, रेस्पोन्डेन्ट फर पाइलट सर्वेको सेलेक्ट गर्ने, सजेस्ट उयो गर्ने, एडमिनिस्ट्रेसन the question attend गर्ने, चेक गर्ने, इन्डिकेसन अनि मोडिफिकेसन गर्ने सकिहाल्यो।
ठिक छ। त्यसपछि अर्को भनेको डेटा एनालाइसिस छ। अब हामीले कलेक्ट गरेको जुन डेटा छ, हामीले यत्रो हेऱ्यौँ डेटा यसरी कलेक्ट गर्ने, प्राइमरी सेकेन्डरी भनौँ, त्यो डेटालाई कसरी एनालाइसिस गर्ने त, त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। ल हामीले के छ, डेटा एनालाइसिस भनेको के भने हामीले डेटाहरूलाई ग्यादरिङ गर्ने, एरेन्जिङ गर्ने, क्लासिफाइङ गर्ने र मोडलिङ गर्ने, एनालाइजिङ गर्ने डेटालाई। किन भन्दाखेरि चाहिँ हामीले एउटा युजफुल इन्फर्मेसन जेनेरेट गर्नका लागि यसलाई नै हामी के भन्छौँ, डेटा एनालाइसिस भन्छौँ। डेटालाई कलेक्ट गर्ने, त्यसलाई ग्यादर गर्ने, त्यसलाई एरेन्ज गर्ने, सर्टिङ गर्ने, डिटर्मिन गर्ने, मोडलिङ गर्ने, एनालाइजिङ गर्ने कामले हामी के हो, डेटा एनालाइसिस हो। भनेपछि यसमा कस्तो प्रोसेस हुन्छ भन्दाखेरि सुरुमा हामी के गर्छौँ, एडिटिङ गर्छौँ, त्यसपछि त्यसलाई एउटा कोडमा कन्भर्ट हाल्छौँ होइन, त्यसपछि त्यसलाई के गर्छौँ, क्लासिफाई गर्छौँ र फाइनली त्यसमा के छ, टेबल बनाउँछौँ र टेबल बनाएर त्यसलाई के छ, डेटालाई समराइज गर्छौँ। अब डेटालाई समराइज गरियो, अब डेटालाई समराइज गर्ने तरिका छ, त्यसलाई हामी स्ट्याटिस्टिकल टेक्निक भन्छौँ हो। यसरी प्रोसेस है। सो हाम्रो त्यो डेटालाई तपाईँले एनालाइज गर्नका लागि चाहिँ के छ, स्ट्याटिस्टिकल टेक्निक युज गरिन्छ। स्ट्याटिस्टिकल टेक्निक भनेको के हो भन्दाखेरि स्ट्याटिस्टिकल टुल्स युज गरेर चाहिँ तपाईँको डेटाहरूलाई चाहिँ के गर्नु, तपाईँलाई एनालाइज गर्नु भनेको स्ट्याटिस्टिकल टेक्निक हुन्छ। 2 मार्क्समा आउन सक्छ। तपाईँको स्ट्याटिस्टिकल टेक्निकमा तपाईँको एउटा डिस्क्रिप्टिभ हुन्छ र अर्को भनेको इन्फरेन्सियल हुन्छ। यो तपाईँलाई डिस्क्रिप्टिभको बारेमा लेख भनेर आउन सक्छ। डिस्क्रिप्टिभ भनेको चाहिँ तपाईँको के हुन्छ भने यसले चाहिँ those statistical tools which are use to explain the activities or a fundamental category, कुनै पनि चिजको चाहिँ यसले के गर्छ, ग्रुपको चाहिँ यसले डेटाको चाहिँ के छ एक्टिभिटिजहरू, यसले फन्डामेन्टल क्यारेक्टरिस्टिकहरू चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ एक्सप्लेन गर्छ, त्यसलाई हामी डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भन्छौँ। यसमा भनेको पहिलो भनेको हाम्रो के छ, फ्रिक्वेन्सी पर्छ, टुल्सहरू है, कुन कुन टुल युज हुन्छ भनेर हुनसक्छ, टुल्स, फ्रिक्वेन्सी। अर्को भनेको measure of central tendency, measure of central tendency के के पऱ्यो भन्दाखेरि मिन पऱ्यो तपाईँको होइन, तपाईँको मिन र तपाईँको मिडियन पऱ्यो है, मिन र तपाईँको के पऱ्यो, मिडियन पऱ्यो। अनि अर्को हुन्छ मेजर अफ डिस्पर्सन, यसमा भनेको range, standard deviations, quartile deviations, mean डेभिएसन्सहरू पऱ्यो, ठिक छ। Frequency, measure of central tendency, mean, median, त्यसपछि अर्को भनेको मेजर अफ डिस्पर्सन, यसमा भनेको चाहिँ रेन्ज, क्वार्टाइल डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन्सहरू, मिन डेभिएसनहरू पऱ्यो। यो भनेको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सको टुल्स भयो। अर्को हाम्रो चाहिँ इन्फरेन्सियल स्ट्याटिस्टिक्स। अब इन्फरेन्सियल स्ट्याटिस्टिक्सले के गर्छ भन्दाखेरि यो स्ट्याटिस्टिकल मेथड हो that helps to estimate the populations from the analysis of the sample data. यसले चाहिँ जहिले पनि के छ, इस्टिमेट गर्न सहयोग गर्छ है, इस्टिमेट गर्न सहयोग गर्छ पपुलेसन केबाट भन्दाखेरि स्याम्पल डाटाबाट चाहिँ पपुलेसन कति हुन्छ भनेर चाहिँ यसले इस्टिमेट गर्नको लागि यसले गर्छ, सहयोग गर्छ इन्फरेन्सियल स्ट्याटिस्टिक्स। भनेपछि इन्फरेन्सियल स्ट्याटिस्टिक्समा के के युज हुन्छ त, यसको पनि त टुल्स होला नि त भन्दाखेरि पहिलो भनेको यसमा के गरिन्छ, हाइपोथेसिसहरू टेस्ट गरिन्छ, जसमा Z test, T test, F टेस्टहरू पर्छ। यिनीहरूबाट केही हेर्नु पर्दैन, यति हेर्दा भइहाल्यो। अर्को भनेको ची स्क्वायर पनि टेस्ट गर्न सकिन्छ, एनोभा गर्न सकिन्छ, एनालाइसिस अफ भेरिएन्स भनेको कोरिलेसन, रिग्रेसन, टाइम सिरिज एनालाइसिसहरू गर्न सकिन्छ। यसको यो टुल्सहरू, इन्फरेन्सियल स्ट्याटिस्टिक्सको टुल्स, डिस्क्रिप्टिभ एनालाइसिसको टुल्सहरू याद गर्ने 2 मार्क्सको लागि, अरू लङको लागि होइन। त्यसपछि हाम्रो अर्को भनेको तपाईँलाई एनोभा र ची स्क्वायरको बारेमा तपाईँलाई 2 मार्क्समा आउन सक्छ। सो यसको बारेमा पनि हामी थोरै हेरौँ। एनोभा भन्छ होइन, एनोभा भनेको एनालाइसिस अफ भेरिएन्स भयो होइन, तपाईँको भेरिएन्सहरूको चाहिँ के गर्ने, यसले एनालाइसिस गर्ने भन्ने कुरा आउँछ, ठिक छ। त्यसपछि अर्को भनेको ची स्क्वायर भन्छ। ची स्क्वायर भनेको तपाईँको चाहिँ एक्सपेक्टेड र तपाईँको चाहिँ अब्जर्भ फ्रिक्वेन्सी र रियल फ्रिक्वेन्सी र तपाईँको चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सीमा के डिफ्रेन्स छ त्यो कुरा भनेको तपाईँले ची स्क्वायर टेस्टबाट गरिन्छ है। सो यसको बारेमा तपाईँलाई एउटा दिन्छु यहाँ। जस्तो तपाईँ ची स्क्वायर भन्यो भने चाहिँ यो ची स्क्वायर भनेको चाहिँ एउटा स्ट्याटिकल टेस्ट हो, जुन चाहिँ के गरिन्छ भन्दाखेरि अब्जर्भ र एक्सपेक्टेड रिजल्टमा चाहिँ के गरिन्छ, कम्पेयर गर्न युज गरिन्छ। यसको मेन गोल भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो whether the difference between actual र जुन प्रेडिक्ट गरेको डेटाको डिफ्रेन्स छ त्यो चाहिँ तपाईँको चाहिँ त्यसलाई due to the chance or to link between the variables under the consider. यसले चाहिँ के गर्छ भने एक्चुअल्स र त प्रेडिक्टेड डेटाहरूको चाहिँ डिफ्रेन्स पत्ता लगाएर तिनीहरूलाई चाहिँ एकअर्कामा कनेक्ट गर्नका लागि सहयोग गर्छ ची स्क्वायर टेस्टले। यति हेर्दा भइहाल्छ 2 मार्क्स लागि, ठिक छ। त्यसपछि हाम्रो अर्को भनेको चाहिँ एनोभा छ होइन। सो त्यो एनोभा भनेको चाहिँ एनालाइसिस अफ भेरिएन्स भनेको चाहिँ यसको बारेमा तपाईँले थोरै यहाँ भनिदिन्छु। सो एनालाइसिस अफ भेरिएन्स भनेको चाहिँ to study over the more than two samples at a time, analysis of variance. यानि कि भेरिएन्स भनेको यसले के गर्छ भने चाहिँ to study over the more than two samples होइन, दुईवटाभन्दा बढी स्याम्पलहरूको चाहिँ एकैतालि स्टडी गर्ने भनेको यसलाई के गर्छ, एनालाइसिस एनोभा भनिन्छ। जो यो टी टेस्ट, जे टेस्टहरू भनेको चाहिँ हाम्रो के हुन्छ भने चाहिँ हाम्रो एक वा दुईवटा मात्र स्याम्पलहरूको यिनीहरूले के गर्छ, एनालाइसिस गर्न सक्छ यो टी टेस्ट, जे टेस्ट। त्यही भएर दुईभन्दा बढी स्याम्पल आयो भने चाहिँ एनोभाबाट युज गरिन्छ क्या। So it is use to see the significance of mean or of more than two sample, दुईवटाभन्दा बढी स्याम्पलको चाहिँ मिनहरूको चाहिँ सिग्निफिकेन्स यसले के गर्छ हेर्नका लागि चाहिँ यसलाई प्रयोग गरिन्छ एनोभा, एनालाइसिस अफ भेरिएन्स भन्ने भयो, ठिक छ। यो च्याप्टर 5 हो। अब अर्को मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको च्याप्टर 6। यो च्याप्टर त नपढी हुँदैन है, यो च्याप्टर त नपढी हुँदैन, यो च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो सबभन्दामा चाहिँ हामीले के छ भने चाहिँ हामीले रिसर्चको लागि जुन टपिक्स हुन्छ यसमा भनेको एउटा प्रपोजल अर्को रिपोर्ट छ। सो यो पालि प्रपोजल आउने चान्स छ, अस्ति कसले रिसर्च रिपोर्ट आएको छ। सो हाम्रो सबभन्दामा चाहिँ के हुन्छ भने हामीले चाहिँ factors to be consider while selecting topic, topic select गर्दाखेरि चाहिँ कस्ता फ्याक्टरलाई ध्यान दिनुपर्ने हुन्छ यो तपाईँले यहाँ हेर्दा हुन्छ। सो हाम्रो ब्रेन स्टर्मिङ गर्नु पऱ्यो, डिप इन्ट्रेस्ट हुनु पऱ्यो, नलेज अफ जेनरल ब्याकग्राउन्ड हुनु पऱ्यो, वर्थ हुनु पऱ्यो होइन, म्यानेजेबल हुनु पऱ्यो, फ्लेक्सिबल हुनु पऱ्यो, make a list of keywords भयो, ठिक छ। त्यसपछि अर्को भनेको रिसर्च प्रपोजल, एक्जामको लागि यो एकदमै इम्पोर्टेन्ट छ। रिसर्च प्रपोजल भनेको चाहिँ के हो भन्दाखेरि हामीले रिसर्चमा के काम गर्ने भने यो प्रपोजल रिसर्च प्लान जस्तै हो, यो रिसर्च गर्नुभन्दा अगाडिको यो काम हो रिसर्च प्रपोजल भनेको है। यो research proposal is a road map showing clearly the locations from which a journey of research, research कहाँबाट सुरु हुन्छ and the destination to be research कहाँ पुगिन्छ and the methods of getting the destination कसरी पुगिन्छ भन्ने कुरा हो। यो भनेको चाहिँ एउटा यस्तो फर्म हो जसले चाहिँ के रिसर्च डिजाइन हो, जसले चाहिँ के छ रिसर्च कन्डक्टिङ र कन्ट्रोलिङ गर्न सहयोग गर्छ। What, why र हाउको एन्सर दिन्छ क्या यसले, के गर्ने, कसरी गर्ने, किन गर्ने भन्ने कुराको यसले रिसर्च प्रपोजल दिन्छ। रिसर्च प्रपोजल भनेको रिसर्चमा के के गरिन्छ त्यो सबै कुराको जानकारी हुन्छ रिसर्च प्रपोजल। प्रपोजल भनेको प्रस्ताव होइन त, कुनै पनि कुराको प्रस्ताव गर्नु भनेको हामीले के गर्ने, कसरी गर्ने भन्ने कुरा हो नि त, त्यही भएर यो रिसर्च प्रपोजल। सो रिसर्च प्रपोजलको हाम्रो प्रपोज के छ, यसको उद्देश्य के हो भन्दाखेरि पहिलो भनेको चाहिँ तपाईँको इन्फर्मेसन प्रोभाइड गर्नका लागि, प्लान प्रिपेयर गर्नका लागि, जस्टिफाई ऱ्यासनल भयो, अनि अर्को भनेको चाहिँ कन्ट्र्याक्टहरूको फर्म बेस गर्नका लागि, अनि रिमाइन्ड the researcher भयो, अनि अर्को भनेको रिसर्च मेथडहरूको इन्फर्म गर्नका लागि, र अर्को भनेको यसको इम्पोर्टेन्टको स्ट्रक्चर, यसमा के के स्ट्रक्चर हुन्छ त यो इम्पोर्टेन्ट छ है। सुरुमा हाम्रो टाइटल हुन्छ, ब्याकग्राउन्ड the study हुन्छ, तपाईँको प्रब्लमको स्टेटमेन्ट हुन्छ, तपाईँको थ्योरिटिकल फ्रेमवर्क हुन्छ, तपाईँको हाइपोथेसिस स्टेटमेन्ट हुन्छ, तपाईँको टर्मिनोलोजीहरूको डेफिनेसन दिनु पऱ्यो, गाह्रो गाह्रो टर्महरूको होइन, अनि अर्को स्टडीको सिग्निफिकेन्सहरू दिनु पऱ्यो, अनि स्टडीको के के लिमिटेसन, के के कुरा यसले समाट्न सकेन त्यो कुराहरू रिसर्च मेथोडोलोजी हुन्छ, र लास्टमा के हुन्छ रिफरेन्स छ, कहाँबाट उठाएको छ टपिक्सहरू त्यो कुरा हुन्छ, ठिक छ। अर्को रिसर्च रिपोर्ट भनेको पनि तपाईँले थोरै पढेर जानु होइन। सो रिसर्च रिपोर्टको डेफिनेसन पढ्नु पहिले, डिस्क्रिप्सन चाहिँ प्रिपेयर अब कुनै पनि रिसर्च काम सकेपछि, अब रिसर्च सुरुमा प्रपोजल बनायो, त्यो प्रपोजल अनुसार काम भयो कि भनेर भयो भनेर पुरै काम भइसकेपछि रिसर्च गरिसकेपछि त्यसको रिपोर्ट भनेको रिसर्च रिपोर्ट हो। सो यो भनेको एउटा डिस्क्रिप्सन हो after the completion of research work, कुनै पनि रिसर्च वर्क सकिसकेपछि तयार पार्ने एउटा डिस्क्रिप्सन हो with the specific objective including यहाँ चाहिँ वर्क प्रोसिड्युर एन्ड रिजल्ट हुने गर्छ। यसलाई नि हामी रिसर्च रिपोर्ट भन्छौँ। सो रिसर्च प्रपोजल भनेको कुनै पनि रिसर्च कसरी गर्ने अगाडिको काम भने रिसर्च रिपोर्ट भनेको रिसर्च कन्डक्ट भइसकेपछि, रिसर्चको काम भइसकेपछि त्यसको रिपोर्ट, त्यसको रिजल्ट के आयो भनेर दिनु भनेको हाम्रो रिसर्च रिपोर्ट हो, ठिक छ। यसको प्रोसेस हेरेर जानु ल। सो हाम्रो के छ रिसर्च तपाईँको रिपोर्टको चाहिँ प्रोसेस के हुन्छ, लजिकल एनालाइसिस, अब सब्जेक्ट म्याटरको लजिकल र एनालाइसिस गर्नु पऱ्यो, तपाईँको चाहिँ फाइनल आउटलाइन प्रिपेरेसन गर्नु पऱ्यो, त्यो अनि ड्राफ्ट पनि तयार गर्नु पऱ्यो तपाईँको होइन। त्यसपछि त्यो ड्राफ्टलाई तपाईँले के गर्नु पऱ्यो, पोलिसिङ गर्नु पऱ्यो, रिराइटिङ गर्नु पऱ्यो, र फाइनलमा बिब्लियोग्राफीहरू प्रिपेरेसन गरेर तपाईँले के छ फाइनल ड्राफ्ट तयार गर्नु पऱ्यो। यसरी यो रिसर्च रिपोर्टको प्रोसेस भयो, ठिक छ। यो इम्पोर्टेन्ट छ यसको लागि। अनि अर्को भनेको चाहिँ कस्तो स्टाइल्सहरू यसमा युज गर्न सक्नुहुन्छ भन्ने कुरा हो। क्लोज तपाईँको क्लियर राइटिङ हुनु पऱ्यो तपाईँको होइन, तपाईँको चाहिँ अर्को भनेको coincide with the study objective हुनु पऱ्यो तपाईँको होइन। अनि अर्को भनेको चाहिँ ग्रामर, स्पेलिङ, टर्मिनोलोजीहरूमा कन्सन्ट्रेसन गरेको हुनु पऱ्यो तपाईँको होइन, सेलेक्टिभ हुनु पऱ्यो तपाईँको, अब्जेक्टिभ हुनु पऱ्यो, र अर्को कन्क्लुजन निकाल्नु पऱ्यो भन्ने स्टाइल भयो। अर्को भनेको मेन इम्पोर्टेन्ट यो गुड रिसर्च रिपोर्टमा कस्ता इसेन्सियल इलिमेन्ट्स हुनुपर्छ भन्ने कुरा है। इसेन्सियल इलिमेन्ट्स कस्तो गुड चाहिँ इसेन्सियल कस्तो कुरा विशेषता हुनुपर्छ भन्दाखेरि तपाईँको पारस जी भन्ने है, पारस जी भन्ने, पारस जी PARAS अनि CHIC Paras जी भन्ने सूत्र। पी भनेको प्रेसिसन भयो होइन, एकुरेसी अफ फ्याक्ट्स हुनु पऱ्यो, रेलिभेन्सी हुनु पऱ्यो, रिडर ओरिएन्टेड हुनु पऱ्यो, सिम्पल ल्याङ्ग्वेज युज गर्नु पऱ्यो, कन्साइज सर्ट हुनु पऱ्यो होइन, ग्रामेटिकल एकुरेसी हुनु पऱ्यो, अनबाइस हुनु पऱ्यो, रिकमेन्डेसन क्ल्यारिटी हुनु पऱ्यो, अनि एट्र्याक्टिभ प्रेजेन्टेसन। यो भनेको एकदमै इम्पोर्टेन्ट छ तपाईँको रिसर्च रिपोर्टको लागि। गुड इसेन्सियल के के हो त, के के हुनुपर्छ। र फाइनलमा 2 मार्क्सलाई तपाईँले आउन सक्छ बुक्स र आर्टिकल्सहरूबाट चाहिँ एपिए फर्मेट कसरी रिफरेन्स गर्छ, example of referencing for a books and article in APA format. APA format चाहिँ बुक र आर्टिकलबाट कसरी रिफरेन्स गर्न सकिन्छ लिएको कुराहरू भन्दाखेरि चाहिँ तपाईँको बुकबाट भने सुरुमा के हुन्छ, अथर हुन्छ है, अथर अधिकारी डिआर होइन, त्यसपछि इयर हुन्छ, त्यसपछि टाइटल के हो ह्युमन रिसोर्स म्यानेजमेन्ट, र कहाँबाट पब्लिसर आएको भनेर यो कुरा हुन्छ। यो भनेको तपाईँको बुकबाट भयो भने आर्टिकल भनेको तपाईँको के हुन्छ, आर्टिकल पनि सेम हुन्छ, अथर हुन्छ तपाईँको, फेरि डेट हुन्छ, इयर हुन्छ, त्यसपछि टाइटल के हो, र यो भनेको इस्यु नम्बर हुन्छ क्या, कुन चाहिँ आर्टिकलबाट आएको त त्यो आर्टिकल अनि इस्यु नम्बर हुन्छ। सो यो भनेको चाहिँ तपाईँको 2 मार्क्समा आउन सक्छ, example of referencing for book and article in APA format. So यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ 6 र 1 च्याप्टर पनि एकदमै इम्पोर्टेन्ट छ, र अर्को स्याम्पलिङवाला पनि एकदमै इम्पोर्टेन्ट छ। अब एकैचोटि 6वटा च्याप्टर भन्दाखेरि धेरै टाइम लाग्छ, त्यही भएर यो टाइम पनि धेरै भएको छ। सो यति हेरेर जानुभयो भने चाहिँ यसले चाहिँ एकदमै हेल्प गर्नेछ।